Hello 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 साथी, एकैछिन ल थोरै सेटअप गरिहालौँ। फर्स्टमा साथी हामी अहिले चाहिँ फेसबुकबाट मात्रै नभएर युट्युबमा पनि हाम्रो चाहिँ सेटअप गरिरहेको छौँ, लाइभ जाओस् होइन। हाम्रो साथीले यदि हामीलाई चाहिँ युट्युबमा पनि हेर्न चाहनु भएको खण्डमा चाहिँ हेर्न सक्नुहोस् भनेर, होइन त करुणा?
पक्कै पनि। र आज पनि सधैँको सोमबार जस्तै कुराकानी गर्न लाइभमा र त्यसको साथसाथै हामीले यो हप्ता कार्यक्रममा के विषयमा कुराकानी गरेका छौँ भनेर त्यो विषयमा छलफल गर्न, तपाईँको हालखबर सोध्न, हाम्रो हालखबर बताउन चाहिँ हामी आइसकेका छौँ।
डेफिनेटली।
तपाईँलाई धेरै धेरै माया गर्ने साथी करुणा।
अनि म तपाईँकै रमाइली चञ्चली अनि चटपटे साथी कुरै कुराको चाहिँ थैली बोकेर आउँछु होइन।
खै त थैली, खै त थैली।
कहिलेकाहीँ पुरा गफ दिन्छु होइन, कहाँ थैली देखाएर हुन्छ त, थैली त यहाँ भित्र राखेको छु। बिस्तारै बिस्तारै साथीले नदेख्ने गरी यस्तो निकाल्दै भन्ने हो नि होइन साथी। र अहिलेसम्म हामीलाई दुईजना साथीले चाहिँ लाइक गर्नुभएको छ, thank you so much साथी। र छजना साथीले चाहिँ टक्क लाएर वाच गरिरहनु भएको छ, हामीलाई चाहिँ कन्टिन्यू गर्नुहोला, कन्टिन्युटी दिनुहोला होइन, हेरिदिनु होला।
र 7जना 7 6 भइरहेछ नम्बर चाहिँ। मलाई खोकी पनि लागिरहेछ, चिसोले पनि होला र
पानी खाऊ, पानी पानी पिउ।
आज कुरा गर्न पनि गाह्रो हुन्छ कि जस्तो लागिरहेछ। र जति साथीहरूले लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ छिटो छिटो आउनु होला हामीसँग कुराकानी गर्नको लागि र आफ्नो नजिकमा को को हुनुहुन्छ उहाँहरूलाई पनि छिटो छिटो आउनुहोस् है, साथीसँग मनका कुराको लाइभ आइसक्यो भनेर बोलाउनु होला। त्यो भयो भने हामी अझ बढी इन्टरेक्टिभ हुन सक्छौँ, अझ धेरै कुराकानी गर्न सक्छौँ। के कसो
पक्कै पनि, पक्कै पनि। र साथीले चाहिँ हामीले यहाँ लाइभमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो प्रोग्राम पनि लाइभमा दिएका थियौँ, तिमी पानी पिउ। अनि पक्कै पनि साथीले, कतिपय साथीले चाहिँ सुन्नुभयो होला त्यो कार्यक्रम चाहिँ के विषयमा थियो भन्दाखेरि चाहिँ हाम्रो तेस्रो लिङ्गी साथीहरूको चाहिँ आइडेन्टिफिकेसन र उहाँहरूको पहिचानलाई चाहिँ स्वीकार्यता कसरी गर्नुपर्छ, किन गर्नुपर्छ भन्ने विषयमा थियो। र आजको टपिक पनि यही सम्बन्धी छ। करुणालाई गाह्रो पनि भइरहेको छ होइन त करुणा?
अलिअलि खोकी पनि लागिराखेको छ मलाई।
ठिक छ यहाँ सरी नेसनल हो, नेसनल।
र हामी कुराकानी गरिराखेका छौँ। अलिअलि डिस्टर्ब कहिलेकाहीँ हुन्छ किनकि हामी स्टुडियोबाट भन्दा पनि सेमी स्टुडियो भनौँ, अझ हामी लाइभ आइरहेका छौँ।
Recording specially for recording पर्पजको लागि चाहिँ यो स्टुडियो युज हुन्छ।
recording
सो साथीले चाहिँ माइन्ड नगरिदिनु होला।
मलाई एकदमै खोकी लागिराखेको छ, एकदमै गाह्रो गाह्रो छ, चिसोले पनि होला। त्यो भएर तपाईँहरू चाहिँ आफ्नो एकदमै ख्याल गर्नु होला, चिसो एकदमै बढिराखेको छ। पुसको 15 हिजो गयो, 16 झन् यो त एकदमै चिसो हुने टाइम हो। त्यो भएर आफ्नो ख्याल गर्दै अनि अब खाजा खाने टाइम पनि भएको छ होला, खाजा खाँदै हामीसँग चाहिँ लाइभमा जोइन हुनु होला। ओ my God, 2021 पुगिसकेको छ हामीलाई लाइभ हेर्ने साथीहरू
Wow, thank you so much साथी। र साथी स्मृति सेढाईले चाहिँ टपिक चाहिँ सही हो, it's a matter to talk about हे गर्नुभएको छ र रेस्पेक्ट ह्यासट्याग गर्नुभएको छ।
र रेस्पेक्ट भन्नुभएको छ पक्कै पनि।
Thank you so much साथी। अभियसली यो चाहिँ एकदमै कुरा गर्नै पर्ने विषय हो, हामी सबैले चाहिँ आफ्नो तर्फबाट उठाउनै पर्ने विषय हो। र साथीलाई चाहिँ के लाग्छ त, हाम्रो तेस्रो लिङ्गी साथीलाई चाहिँ हामी कसरी उहाँहरूलाई चाहिँ यो समाजमा खुलेर आउनको लागि चाहिँ सहयोग गर्न सक्छौँ, कसरी साथ दिन सक्छौँ होइन, त्यो कुरा पनि भनिदिनु होला।
र साथसाथै हामीले चाहिँ तेस्रो लिङ्गी जो कोही पनि तेस्रो लिङ्गी साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले किन एक्सेप्ट गर्नुपर्छ, किन उहाँहरूलाई पनि हामी अन्य व्यक्तिलाई जस्तै हामीले साथ सहयोग किन गर्नुपर्छ, उहाँहरूलाई किन हाम्रो आवश्यकता छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। तपाईँलाई के लाग्छ, आफ्नो विचारहरू पनि हामीलाई भन्दै गर्नुहोला। भन्दै हामीलाई धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, धेरैजना साथीहरू जोडिनु भएको छ। फटाफट हामीसँग जोडिनु होला, रमाइलो कुराकानी गर्छौँ एक घन्टासम्म तपाईँहरूसँग बसेर।
र करुणाले चाहिँ भर्खरै अब जाडोको पनि कुरा गरेकी थिइन्, फेरि कहाँ ग्रामेटिकल हुन्छ नि एरर हुन्छ भनेर के कन्सियस हुनुपर्ने अवस्था के अरे।
पुरै के भन्छ अरे, ग्रामर एरर हुन्छ।
एक्चुअली मलाई पनि अस्ति राति होइन सुत्दाखेरि चाहिँ टाउको दुखिरहेको थियो, हिजोसम्म पनि कन्टिन्युसली दुखिरहेको थियो क्या हिजो बेलुकासम्म। सो आज चाहिँ फाइन।
मलाई चाहिँ एकदम चिसोले नै होला, ब्याक पेन पनि एकदमै भइरहेछ होइन, 2-3 दिन यता भयो। राति पनि एकदम सुत्न गाह्रो भइराख्ने, त्यो ब्याक पेन चाहिँ भइरहेछ। औषधिहरू खाइराख्दा, तातो पानी खाइराख्दा पनि, त्यो केयर गर्दा पनि भएको छैन, सायद त यो टाइम नै त्यस्तो भएर नि हो कि जस्तो लाग्छ।
त्यही त हो, त्यही लाग्छ मलाई पनि। अनि मैले हिजो प्रेसर पनि चेक गरेँ होइन, अब के भएको कि भनेर, होइन चिसोको इफेक्ट भनेर कन्टिन्युस दुख्ने क्या हुन्छ नि, त्यो प्रेसर चेक गर्दा जुन लास्टमा झन् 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 गरेर समाउने गर्छ नि, टाउको त्यस्तै भइरहेको थियो क्या। तर लक्किली आज भने त्यस्तो छैन क्या, धन्न।
गाह्रो हुन्छ, र केयर गर्नुपर्छ साथीहरूलाई पनि त्यो समस्या हुनसक्छ, केयर गर्नु होला।
त्यही त। फेरि तिमीलाई त फुड पोइजन पनि भएको थियो होइन?
अनि फुड पोइजन पनि हुन्छ। मलाई त के खान हुँदैन बाहिर।
करुणाको कस्तो अब भन्थ्यौ तिम्रो ह्याबिट, एउटा ह्याबिट चाहिँ होइन, त्यस्तो उसको युज टु त होइन, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि बाहिर गएर अनि के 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 खाइदिने अनि त्यसपछि बिरामी भइदिने कि।
अनि कस्तो अल्छी लाग्ने, बाहिर गएपछि होइन खानुपर्छ खाइदिउँ भन्ने खालको त्यो खालको सेन्स एकदमै फुड लभर फुडी भने जस्तो एकदमै त्यो बानी चाहिँ छ। त्यसले गर्दा पनि सायद कति मेरो जना साथीहरूले पनि मलाई हेरिराख्नु भएको छ, उहाँहरूले एकछिनमा कमेन्ट गर्नुहुन्छ होला पक्कै पनि। गेट वेल सुन आइसकेको छ कति साथीहरूको। र हामीलाई किङली मुकेश ओलीले नमस्ते साथीहरू दिदीहरू मात्र आज चाहिँ भन्नुभएको छ। आज हामी दिदीहरू मात्रै,
यस, आज हामी मेबी हामी मात्रै छौँ। सो र पनि केही छैन, टक्क ल्याएर भाइ आउनु भएको छ, हाम्रो साथी आउनु भएको छ, रमाइलो बातचित गरौँला होइन।
त्यही त
यस्तो मौका त कहिलेकाहीँ मात्र जुर्छ नि होइन र,
कहिलेकाहीँ जोड्छ। र अहिले एकछिनपछि दाईहरू पनि आउनुहुन्छ होला सायद होइन, किनकि अब सबैजना काम पनि मिलाउनु पर्यो, तपाईँहरूसँग पनि कुरा गर्नु पर्यो, सबैलाई चाहिँ हामी म्यानेज गर्ने प्रयास गर्दैछौँ। त्यो भएर पनि फटाफट जोइन गर्नु होला।
प्रयास गर्दैछौँ। सो आफ्नो पनि आजको टपिक चाहिँ के छ भन्दाखेरि साथी होइन, समलिङ्गी साथी, तेस्रो लिङ्गी साथीले चाहिँ, समलिङ्गी भन्दा पनि स्पेसली होइन, तेस्रो लिङ्गी साथीहरूले चाहिँ आफूले आफूलाई नै आफ्नो पहिचानलाई चाहिँ स्वीकार्न किन आवश्यक छ भनेर चाहिँ आजको भिओआई प्रश्न छ। त्यो प्रश्नमा चाहिँ आफ्नो विचार पनि साथीले टक्क लगाएर पठाउन सक्नुहुन्छ। यहाँ के भइरहेको छ कि यहाँ टेक्निकल रूपमा ल ल अब चाहिँ हुन्छ।
एकदमै इरर देखाइराखेको छ।
र हाम्रो नक्कल मोक्तान साथीले नमस्कार नमस्कार साथी भन्नुभएको छ। नमस्ते साथी हामी दुवैजनाको तर्फबाट।
बाट के गर्दै हुनुहुन्छ?
र आजको टपिकमा स्पेसली चाहिँ हामी तपाईँको विचारलाई नै सुन्न खोजिरहेछौँ। सो त्यही भएर चाहिँ साथीहरूले आफ्नो विचार चाहिँ टक्क ल्याएर पठाउनु होला भन्दै या चाहिँ भिओआईमा हामीलाई केही साथीले आफ्नो विचार पठाइसक्नु भएको छ। सो पढौँ है त।
हामी त्यही विचार नै अहिले लिन्छौँ। र हामीलाई तृष्णा चामलिङ राई साथीले चाहिँ हामीलाई बिओआई प्रश्न, हामीले सोधेको बिओआई प्रश्नमा चाहिँ आफ्नो विचार लेख्नु भएको छ। उहाँ भन्नुहुन्छ, मेरो विचारमा समलिङ्गी तेस्रो लिङ्गी भनेको प्राकृतिक कुरा हो र यस बिओआईको प्रश्न अनुसार जो कोहीले पनि आफूलाई आफूले बुझ्न र स्वीकार गर्न जरुरी हुन्छ, किनभने आफ्नो लागि आवाज उठाउन र अगाडि बढ्न सजिलो हुन्छ, सरकारवालासँग खुलेर कुरा गर्न सकिन्छ, आफूले आफूलाई अस्वीकार गरेमा आफूलाई अरू जस्तो बनाउन खोज्दा खोज्दै आफ्नो अस्तित्वहरू बिलाएर जान्छ, त्यसैले आफूलाई स्वीकार गरेर आफ्नो अधिकार खोज्न सकिन्छ भनेर हामीलाई फेसबुकमा चाहिँ आफ्नो रेस्पोन्स पठाउनु भएको छ।
Thank you so much Trishna Chamling Rai साथीलाई। उहाँ चाहिँ हाम्रो रेगुलर लिसनर भन्दा पनि हुन्छ होइन।
पनि हुनुहुन्छ, हामीलाई रेगुलर रूपमा हामीलाई आफ्नो प्रतिक्रियाहरू पनि हामीलाई पठाइराख्नु भएको हुन्छ र यस्तै प्रतिक्रिया चाहिँ हामीले तपाईँबाट पनि अपेक्षा गरेका छौँ।
सो
तपाईँलाई के लाग्छ, किन तेस्रो लिङ्गी साथीहरूले आफूले आफूलाई स्वीकार गर्नुपर्छ, किन समाजका अन्य व्यक्तिले उहाँहरूलाई स्वीकार गर्नुपर्छ र यो स्वीकार गर्ने कुरा उहाँहरूलाई चाहिँ आफू जस्तै एउटा मान्यता दिने, एक्सेप्टेन्स गर्ने कुरा चाहिँ किन आवश्यक छ भनेर कुराकानी गरिराखेका छौँ। तपाईँलाई के लाग्छ, आफ्नो विचार पनि हामीलाई लेख्दै गर्नुहोला। तपाईँको ठाउँ गाउँठाउँमा पनि त्यस्ता केही उदाहरणहरू छन् अथवा त्यस्ता केही घटनाहरू छन् जुन चाहिँ यो एक्सेप्टेन्स र आइडेन्टिफिकेसनको कुरासँग जोडिन्छ भने त्यो कुरा पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ।
यस डेफिनेटली। र यसै गरी हामीलाई कमल प्रकाश घरती मगर साथीले आफ्नो विचार पठाउनु भएको छ। उहाँ भन्नुहुन्छ, यो जुन आजको भाग छ मलाई धेरै मन पर्यो। साँच्चै भन्ने हो भने तेस्रो लिङ्गी साथीहरूको लागि यो कार्यक्रमबाट केही न केही ऊर्जा त थप्छ नै। यसले साथै हामीहरूले पनि उनीहरूलाई सहयोग गर्नुपर्छ है साथी। अनि उनीहरूको विषयलाई सञ्चार तथा मिडियाले अझ सशक्त भएर आवाज उठाउनुपर्छ जस्तो लाग्छ है। तसर्थ सर्वप्रथम त यो समाजमा रहेको अन्धविश्वास हटाउन जरुरी छ भन्नुभएको छ। कति राम्रो कुरा गर्नुभएको छ।
पक्कै पनि।
मिसकन्सेप्सन होइन जुन छ हाम्रो इल्युजन छ यो हाम्रो तेस्रो लिङ्गी साथीहरू सम्बन्धी होइन। सो यो कुरालाई चाहिँ हटाउनुपर्छ भनेर एकदमै राम्रो पोइन्ट उठाउनु भएको छ। Thank you so much साथी।
पक्कै पनि। र उहाँले भन्नुभएको जस्तै अझै पनि कतिपय कुराहरूमा चाहिँ हामीमा अन्धविश्वासहरू छ, अझै पनि हामीले कसैलाई एक्सेप्ट गर्दैमा ला के बिग्रिन्छ कि अथवा सोसाइटीको अर्को मेम्बरले चाहिँ मलाई के भन्छ कि म नराम्रो पो हुन्छु कि एक्लिन्छु कि भनेर चाहिँ हामी खुलेर एक्सेप्ट गर्न अझै पनि सकिरहेका छैनौँ। र जो साथीहरू तेस्रो लिङ्गी हुनुहुन्छ उहाँहरू पनि खुलेर मलाई सोसाइटीले के भन्ला, मलाई मेरो परिवारले स्वीकार्ला कि नस्वीकार्ला भनेर उहाँहरू खुलेर आउन सक्नु भएको छैन। र त्यो यो यस्तो अवस्था रहिरहेको बिचमा चाहिँ जुन अन्धविश्वासहरू छन्, जुन हामीभित्र रहेको त्यो कुण्ठाहरू छन्, त्यसलाई चाहिँ हामीले बाहिर चाहिँ निकाल्नुपर्छ र खुलेर चाहिँ हामी बाहिर निस्किनुपर्छ।
यस, बट फर्स्टमा चाहिँ अब त्यही हो, हुन त हामीले सपोर्ट गर्ने कुरा त छँदैछ होइन, उहाँहरूको विषयलाई चाहिँ रेज गर्ने मिडियाको माध्यमबाट होस् या अथवा चाहिँ हामी जुन प्लेटफर्ममा छौँ त्यो प्लेटफर्ममा बसेर रेज गर्ने कुरा सँगसँगै चाहिँ एलजिबिटिआई कम्युनिटीको आइक्यू पनि अहिले त झन् प्लस विभिन्न टर्मिनोलोजीहरू चाहिँ अहिले बढिरहेको छ होइन।
प्लस
सो उहाँ साथीहरूले पनि सर्वप्रथम त आफ्नो पहिचान के हो त त्यो बुझ्न जरुरी छ। हुन त कति साथीहरूले बुझ्नु भएर पनि खुल्न सक्नु भएको छैन। सो फर्स्टमा निड भनेकै मलाई त लाग्छ करुणा होइन, एक्सेप्टेन्स, कि आफूले आफूलाई स्वीकार्नु, ताकि आफूले आफूलाई स्वीकार गरिसकेपछि भोलि गएर आफ्नो घर परिवार, आफ्नो समाज, साथीभाइलाई चाहिँ उहाँहरूले बुझाउन सक्नुहोस्।
पक्कै पनि मिराले यस्तो भनिरहँदा चाहिँ मलाई हाम्रो यही हप्ता हामीले बजाइराखेको अहिले प्रसारण भइराखेको नाटकको चाहिँ याद आउँछ। नाटकको पात्र सलिनालाई पनि सुरुमा आफू को हो भन्ने नै थाहा हुन्थेन, उसलाई सधैँ केटा जस्तो बन्न मन लाग्ने, केटाको जस्तो ड्रेसअप गर्न मन लाग्ने, तर पछि उसले जब गुगल सर्च गर्यो र आफू चाहिँ तेस्रो लिङ्गी समुदाय अन्तर्गतमा पर्ने रहेछु भन्ने थाहा पाइसकेपछि उसले चाहिँ मैले आफूलाई स्वीकार गर्नुपर्छ र मैले मेरो परिवारलाई पनि म को हो भनेर चिनाउनुपर्छ भनेर जसले प्रण गरेको थिइन्, त्योबाट पनि हामीले धेरै कुराहरू चाहिँ सिक्न बुझ्न सक्छौँ जस्तो लाग्छ कि।
त्यो त उसले हुन्छ नि त्यो कथामा चाहिँ उसले यति मजाले कोप गरेको छ आफ्नो इमोसनलाई। हो, फर्स्टमा त साथीहरूले त्यसरी बुल्ली गर्दाखेरि जिस्काउने होच्याउने गर्दा होइन, अनि फ्यामिलीबाट पनि त्यो एक्सेप्टेन्स नपाउँदा उसलाई गाह्रो भएको थियो, इमोसनली गाह्रो भएको थियो होइन, उसलाई विभिन्न मेन्टल्ली हुन्छ नि सबै कुरामा गाह्रो भएको थियो।
हो,
तर उसले क्या क्रिएटिभ आइडिया लाएर हेर न अहिले होइन, हुन्छ नि गुगलमा सर्च गरेर आफ्नो आफ्नो ह्याबिट्स, आफ्नो क्यारेक्टरिस्टिक्सलाई सर्च गरेर चाहिँ म के रहेछु त साँचो अर्थमा भनेर पत्ता लगाउन सफल भयो।
पक्कै पनि सर्च गर्यो,
त्यो भनेको क्रिएटिभ आइडिया लगाएको हो होइन, जसलाई चाहिँ हामी के पनि भन्छौँ त सृजनात्मक सोचाइ सिपको प्रयोग पनि भन्छौँ जीवन उपयोगी सिप अन्तर्गत।
पक्कै पनि गुणात्मक सोचाइ।
सो त्यो युज गरेर चाहिँ आफूले आफूलाई चिन्न सफल भइन् होइन। अनि त्यसपछि म चाहिँ यो अन्तर्गत पर्ने रहेछु, तेस्रो लिङ्गी रहेछु भनेर बुझेपछि चाहिँ फर्स्टमा म आफूले आफूलाई एक्सेप्ट गर्छु र भोलि पर्सि गएर चाहिँ मेरो फ्यामिलीलाई बिस्तारै बुझाउँदै जान्छु भनेर चाहिँ त्यो निर्णय लिएको थियो कि आजको कथामा।
ऊ आफै कति मजाले सेल्फ अवेर पनि भएको थियो, जुन कुरा चाहिँ हामी सबै व्यक्तिमा हरेक सिचुएसनमा चाहिँ आवश्यक पनि हुन्छ। यो एलजिबिटिआईको सेक्टरमा मात्रै नभइकन हामी कुनै पनि समस्यामा छौँ भने त्यो समस्याबाट कसरी बाहिर निस्कने त भन्ने बेलामा चाहिँ सुरुमा चाहिँ म आफू के गर्ने, म आफूले चाहिँ के गर्नुपर्छ भनेर आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ आफूले फिल गर्न सक्यो भने चाहिँ त्यो नि एउटा फर्स्ट स्टेप हुन्छ सक्सेसतर्फ जान अथवा समस्याबाट बाहिर निस्किन। त्यो भएर त्यो प्रयास चाहिँ हामी सबैले गर्नुपर्छ। एकदमै धेरै कमेन्टहरू आइसकेको छ, न्यू कमेन्ट्सहरू पनि छ, हामीलाई धेरै साथीहरूले हेरिराख्नु भएको छ। कमेन्ट पनि लिने कि?
सो डेफिनेटली र मनोज आचार्य साथीले चाहिँ तातो पानी धेरै पिउनु पर्यो हौ करुणा भनेर भन्नुभएको छ। गेट वेल सुन भन्नुभएको छ।
सो thank you Manoj, तातो पानी पनि खाइरहेको छु। अनि के छ मनोजको खबर, नवलपरासीतिरको के छ हाल खबर त्यो पनि भनिदिँदै गर्नु।
टक्क लाएर मलाई साथीको पोज हुन्छ नि के अरे त्यो टाइटानिक हुन्छ नि।
टाइटानिक पोज पुरै, सायद गोर्खातिर घुमघाम चल्दैछ मनोजको जस्तो लाग्छ।
र त्यसै गरी साथी साँच्ची हिरो भन्नुभयो होला, साँच्ची हिरो सुजल बाबुले चाहिँ नमस्ते इन्डियाबाट देखि भन्नुभएको छ।
साँच्ची हिरो
Thank you so much.
नमस्ते, हामी चाहिँ एसएसएमको हेडक्वार्टरदेखि
हामीलाई चाहिँ यसरी नै या डेफिनेटली र यसरी चाहिँ हामीलाई विदेशबाट पनि, स्वदेशबाट मात्र नभइकन विदेशबाट पनि हेर्नुहुन्छ, आफ्नो विचारहरू पठाउनुहुन्छ। अहिले त झन् एकदमै बढेको छ है विदेशबाट साथीहरूले।
बढेको छ। कति धेरै साथीहरू चाहिँ विदेशमा बस्ने साथीहरू ड्युटी छोडेर अथवा ड्युटीको टाइममा ड्युटी गर्दै हामीलाई हेरिराख्नुहुन्छ कि त्यो देखिरहँदा अनि साथीहरूले त्यो हामीलाई कमेन्टमा भनिरहँदा चाहिँ कस्तो खुसी लाग्छ। यति टाढाबाट पनि माया पाइरहेछौँ, अझ भनिन्छ नि अझ टिपिकल नेपाली वेमा भन्दाखेरि सात समुद्र पारीबाट पनि हामीले माया पाइरहेछौँ, त्यो फिल चाहिँ हुन्छ।
हो नि,
त्यो भएर यस्तो माया चाहिँ गरिराख्नु होला भन्न चाहन्छौँ। र इन्डियामा चाहिँ के छ, जाडो कतिको छ त्यो पनि भनिदिनु होला। र तपाईँलाई चाहिँ छ होला किनकि बोर्डर कन्ट्री पनि भयो र धेरै कुराहरू चाहिँ फेमिलियर पनि हुन्छ नेपाल र इन्डियाको।
डेफिनेटली जाडो छ जस्तो लाग्छ होइन, किनकि भयो या। र त्यसै गरी ज्योति तिलाञ्जली साथीले चाहिँ आहा दुईजनालाई देखेर क्या खुसी लाग्यो, मिस you भन्नुभएको छ। म त क्या मक्ख परेँ कि।
मिस you to ज्योति, के छ खबर? अनि कति राम्रा राम्रा भएर आएका हुन् बाबै, त्यस्तो राम्रो भएर आएछौँ हामी जाडोमा,
Thank you so much. साथीको नजर राम्रो भइदिएपछि त होइन।
हेर्ने आँखा राम्रो भएर नि होला सायद।
Thank you so much साथी। टक्क लगाएर साथीको पनि प्रोफाइल पिक्चर अलिक राम्रोसँग नदेखे पनि होइन, कस्तो मजाले फेस होइन टक्क देखाएको छ, बस्नु भएको छ।
न्युज पढिराख्नु भएको फेस चाहिँ राख्नु भएको छ टेलिभिजन स्क्रिनमा बसेर।
टेलिभिजन स्क्रिन छ ब्याकग्राउन्डमा। Thank you so much साथी, हामीलाई समय दिनुभयो र आजको टपिकमा पनि तपाईँले आफ्नो विचार राखिदिनु होला, किनकि हामीले यो यसपालिको जुन अहिले प्रोग्राम बजिरहेछ होइन, यसमा पनि हामीले मिडियाकर्मी भइसकेपछि र त्यसमा पनि प्लस पोइन्ट चाहिँ युथ भएको हिसाबले चाहिँ हाम्रो तेस्रो लिङ्गी साथीको हकहितको लागि उहाँहरूको अहिले जुन पछिल्लो समयमा उठेको छ नि वैवाहिक कानुनी मान्यता हुनु पर्यो भने हो, त्यो कुराहरूलाई चाहिँ अब हामीले कसरी चाहिँ आफ्नो तर्फबाट रेज गर्न सक्छौँ भन्ने विषयमा नि आफ्नो ओपिनियन दिनुहोला।
ओके, मान्यता
Thank you so much भन्न चाहन्छौँ फेरि पनि।
र सविता आचार्य जोइन्ट भनेर देखाएको छ। हेलो सविता, के छ खबर?
तिमीलाई जाडो भएको छैन सविता? हेर न हिउँमा बसेर होइन,
पुरै हिउँमा बसेर लडीबडी खेलेर केटाकेटी जस्तो।
आफूलाई जाडो भइरहेछ।
हिटर मुनि होइन, हिटर माथि बस्दा पनि। त्यस्तै गरी साथी रञ्जना शिवाकुटी दाहालले नमस्कार भन्नुभएको छ। नमस्कार साथी, सन्चै हुनुहुन्छ, के छ खबर, कहाँबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु होला। र सँगसँगै आज हामीले उठाइरहेको विषय एलजिबिटिआई कम्युनिटीले चाहिँ आफूले आफूलाई अथवा किन आइडेन्टिफाई हुन आवश्यक छ त्यो कम्युनिटी अन्तर्गत पर्ने मान्छेहरू र किन एक्सेप्ट गर्नुपर्छ, उहाँहरूले आफूले आफूलाई एक्सेप्ट गर्ने मात्रै होइन कि सोसाइटीले पनि उहाँहरूलाई किन एक्सेप्ट गर्नुपर्छ भन्ने कुरामा हामी कुराकानी गरिराखेका छौँ। तपाईँलाई के लाग्छ, आफूलाई जे विचार लागेको छ अथवा तपाईँको गाउँठाउँमा त्यस्ता केही उदाहरणहरू छन् जुन चाहिँ एलजिबिटिआई कम्युनिटीको मेम्बरहरूलाई सोसाइटीलाई एक्सेप्ट गरेको अथवा उहाँहरू आफैले आफूलाई पहिचान गरेर अगाडि बढ्नुभएको त्यस्ता केही उदाहरणहरू छन् भने पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ।
Yes definitely, yes definitely. अब चाहिँ हामी भिओआई तर्फ जाउँ करुणा होइन। साथी मसली तामाङले पनि हामीलाई भिओआईमा चाहिँ रेगुलरली आफ्नो कुरा विचार पठाउने गर्नुहुन्छ र विनर पनि हुनुभएको छ होइन, धेरै कपल अफ टाइम्स हुनुभएको छ।
हुन्छ, भएको छ।
र उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, मेरो विचार भन्दा नि साथी तेस्रो लिङ्गी भएका साथीहरूले सबैभन्दा पहिले त आफूले आफूलाई स्वीकार्न अति नै आवश्यक छ, किनभने अरू साथीहरूले भन्दा पनि पहिला त आफूभित्र विश्वास हुन जरुरी पनि हुन्छ कि म समलिङ्गी या तेस्रो लिङ्गी साथी हो होइन, र मेरो छुट्टै पहिचान छ भनेर। र त्यसपछि भने गाउँ समाजलाई आफ्नो परिवारलाई पनि यो कुरा बुझाउन सम्झाउन एकदमै सजिलो हुन्छ र कसैसँग पनि डराउनु पर्दैन। त्यसै गरी नेपालको संविधानमा व्यवस्था गरिएका हक अधिकार सेवा सुविधाहरूमा पनि जानकारी लिन सकिन्छ। र अर्को कुरा, म यो प्रकारको व्यक्ति हुँ भनेर ढुक्कसँग चाहिँ गाउँ टोल छरछिमेकमा हिँड्न बस्न र अन्य महिला पुरुष सँगसँगै होइन आफ्नो जीवन निर्वाह गर्न पनि सहज रूपमा सकिन्छ। त्यसैले कति पनि नडराउनु होला भन्नुभएको छ। Thank you so much साथीको विचारको लागि।
राम्रो राम्रो विचार चाहिँ उहाँले हामीलाई पठाइराख्नु भएको हुन्छ, हामीलाई रेस्पोन्स गरिराख्नु भएको हुन्छ हामीले सोधेको बिआई क्वेसनमा।
र या यस र साथीको यो पोइन्ट यो जिस्ट चाहिँ के भयो भन्दा लको कुरा कति मजाले निकाल्नु भएको छ नि होइन।
तपाईँ पनि यसरी नै सहभागिता जनाउन सक्नुहुन्छ। मजाले आएको छ,
So thank you so much साथी होइन। हामी सबैजनाले थोरै न थोरै त बुझ्न जरुरी छ। हुन त म पनि पर्सनली भन्दाखेरि मलाई राम्रोसँग चाहिँ होइन एकदमै थाहा चाहिँ छैन।
क्लियरली चाहिँ हुँदैन, तर यस्तो विषयमा केही न केही जानकारी चाहिँ हामीले राख्नुपर्छ, किनकि हामी यही सोसाइटीको मेम्बर हो र उहाँहरू पनि जो एलजिबिटिआई कम्युनिटी अन्तर्गत पर्नुहुन्छ उहाँहरू पनि यही सोसाइटीको मेम्बर हो भनेपछि र सोसाइटीमा बसेपछि आफ्नो सोसाइटीमा बस्ने मान्छेहरू कस्तो कस्तो हुन्छ र फेरि एज ए ह्युमन बिङ त कस्तो कस्तो नेचर हुन्छ ह्युमन बिङको, कस्तो कस्तो खालको ह्युमन बिङहरू हुन्छ भनेर चाहिँ हामीले बुझ्न एकदमै धेरै आवश्यक छ।
या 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 र त्यसै गरी
र हामीलाई अर्को नाम चाहिँ लेख्नु भएको छैन साथीले, तर विचार चाहिँ हामीलाई पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, साथी अलि धेरै समयपछि बोल्दैछु, यस हप्ता बजेको कार्यक्रममा केही कुराहरू भन्नुपर्दा नि तेस्रो लिङ्गी भएका साथीहरूले आत्मबलका साथ आफ्नो मनमा लागेका भावनाहरूलाई जागरुकताका साथ अरू व्यक्ति जस्तै हक अधिकारको बारेमा जानकारी लिनुपर्छ र आफ्नो मनमा लागेका कुराहरूलाई अरूमाझ प्रस्तुत गर्न सहज बनाउने, कुनै पनि समस्याहरू आयो भन्दैमा त्यो समस्या समाधानको खोजीमा लाग्ने, आफूभित्र भएका इच्छा चाहनाहरूबारे तेस्रो लिङ्गी भएका साथीहरूले खुलेर अरूमाझ भन्नुपर्छ जस्तो लाग्छ साथी भनेर एकदमै राम्रो विचार हामीलाई पठाउनु भएको छ, तर नाम चाहिँ पठाउनु भएको छैन साथीले।
डेफिनेटली। र साथीले यहाँ जुन भन्नुभएको छ नि आफ्नो कुरा चाहिँ खुलेर अरूमाझ प्रस्तुत गर्नु पर्छ भन्ने कुरा, र यो कुरा पनि हाम्रो संविधानले पनि हामीलाई इन्स्योर गरेको छ होइन, विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर।
स्वतन्त्रता छ,
सो हामी सबैले होइन, हामी सबैले चाहिँ आफ्नो विचार चाहिँ एक्सप्रेस गर्न पाउनुपर्छ, न कि यो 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 भनेर लैङ्गिकको आधारमा चाहिँ लिङ्गको आधारमा लैङ्गिक विभेद गर्नु भएन होइन।
विभेद
त्यही भएर हामीले चाहिँ हाम्रो जुन छ नि दिगो विकासको लक्ष्य नम्बर 5 ले पनि जेन्डर इक्वालिटीको कुरा गरेको छ, लैङ्गिक समानताको कुरा गरेको छ।
5मा
त्यहाँ हो हामीले जसरी कमिटमेन्ट लिइरहेछौँ सन् 2030 सम्ममा चाहिँ हरेक कुराहरू चाहिँ हाम्रो नेपालमा इन्स्योर गर्छौँ होइन भनेर, र त्यो अन्तर्गतको यो लैङ्गिक समानता पनि एउटा प्रतिबद्धता रहेको छ। र हामी सबैजनाले चाहिँ आआफ्नो तर्फबाट कुनै पनि प्रकारको लैङ्गिक विभेद नगरौँ र लैङ्गिक समानता कायम गरौँ, हाम्रो समाजलाई हाम्रो राष्ट्रलाई चाहिँ एकदम इक्वालिटी हुन्छ नि मेन्टेन भएको चाहिँ राष्ट्र बनाऊ भन्न चाहन्छौँ।
पक्कै पनि। र अर्को कुरा चाहिँ अब केही समय अगाडिसम्म, अझ भनौँ अलि वर्ष अगाडिको सिनारीहरूलाई हामीले हेर्ने हो भने चाहिँ अब लैङ्गिक विभेद भनेपछि महिला र पुरुषको बिचमा गरिने विभेदलाई मात्रै लिइन्थ्यो। एलजिबिटिआई कम्युनिटीका मेम्बरहरूको कुराहरू बाहिर आउन पाउँदैन थियो, उहाँहरू आफै पनि खुलेर आउन सक्ने अवस्था थिएन, किनकि विभिन्न खालका मानसिक तथा शारीरिक टर्चरहरू उहाँहरूले भोग्नु परेको थियो, विभिन्न तनावहरू उहाँहरूले भोग्नुपर्ने अवस्था थियो। हुन त अहिले पनि केही हदसम्म छ, अलिकति केही हदसम्म हामी प्रोग्रेसिभ चाहिँ भएका छौँ।
यस,
र त्यो भएर चाहिँ अब हामीले जेन्डर इक्वालिटीको कुराहरू उठाइराख्दाखेरि, यो विषयमा बहस गरिराख्दाखेरि चाहिँ एलजिबिटिआई कम्युनिटीको मेम्बरलाई पनि साथमा रहेर उहाँहरू बिचमा हुने, उहाँहरूलाई अरूले गरिने व्यवहारमा पनि भिन्नता नआओस् र उहाँहरू र महिला पुरुष सबैको बिचमा चाहिँ एउटा समानता कायम होस् अनि एउटा इक्वालिटी कायम होस् भनेर चाहिँ हामी त्यो हिसाबले चाहिँ लबिङ गर्न पनि सक्छौँ जस्तो लाग्छ।
डेफिनेटली। हामीले रञ्जना साथीको कमेन्ट पढिसकेको हौँ हो।
पढिसक्यौँ जस्तो पनि लाग्यो, पढिसक्यौँ क्या हो। नमस्कार भन्नुभएको चाहिँ हामीले नमस्कार भनेर कुरा गरेको एकदमै।
वेल, नमस्कार, नमस्ते साथी। अब हामी थोरै फेसबुकतर्फ पनि जाऊँ। र दुखेको मन नदुखाऊ फेरि, ऐ हाय कस्तो क्या लिटरेरी क्या, हुन त फेरि मजाक चाहिँ होइन, तर कस्तो स्विट लाग्यो साथी होइन।
नाम नै त्यस्तो लेख्नु भएको छ।
नमस्ते बोथ सिस्टर्स, हामी मलेसियाबाट लाइभ हेर्दैछु भन्नुभएको छ। Thank you so much साथी हामीलाई समय दिनुभएकोमा। र आजको विषयमा पनि तपाईँलाई के लाग्छ, तपाईँको विचार के छ, त्यो कुरा भन्न सक्नुहुन्छ। र कतिपय चाहिँ मिसकन्सेप्सन पनि हुनसक्छ हामीमा होइन, हामीलाई पनि हुनसक्छ।
पक्कै पनि
सो साथीले आफूसँग थाहा भएको कुराहरू चाहिँ हामीलाई सेयर गर्न सक्नुहुन्छ र हामीले नै आफू या नयाँ अथवा साथीले थाहा भएको कुरा हामीलाई थाहा नहुन सक्छ होइन, त्यो कुरा सेयर गर्नु होला, आदान प्रदान गरौँ होइन, आदान प्रदान होइन प्रदान गरौँ साथी होइन, अलिकति मिस्टेक चाहिँ हुन्छ।
हुनसक्छ। केही जानकारीहरू छ, नयाँ छ भने पनि सेयर गर्न सक्नुहुन्छ। प्रदान गरौँ। ज्ञान दियो लियो भने चाहिँ अझै बढ्छ भन्ने पनि छ नि त।
या
त्यो भएर जति आफ्नो आफूलाई थाहा भएको नलेज सेयर गर्यो उति आफूमा पनि नलेज इन्क्रिज हुँदै जान्छ। र हामीलाई यस्तै गरी साथी एकदमै तन्किनु परेको छ है।
अलिकति अगाडि आऊ न।
अगाडि आउँदाखेरि झन् नमिलेर अघि नै म पछाडि सरेको पर्दैन कि एकदमै होइन, भाषण एरेन्ज गरौँला।
हो, म थोरै सर्नु पर्ने हो त।
र साथी नेपाली मनले हेलो हेलो क्युट क्युट सिसहरू भन्नुभएको छ।
Hi, thank you, thank you bro, thank you.
Thank you.
र आजको टपिकमा पनि क्युट क्युट छ, तपाईँको ओपिनियन पनि दिनु होला। सो हामी पनि क्युट क्युट तरिकाले हाँस्नेछौँ, रमाइलो गर्नेछौँ होइन।
हुन्छ, हामी अझ खुसी हुन्छौँ, अझ हामी क्युट देखिन्छौँ। राम्रो राम्रो ओपिनियनहरू आयो भने चाहिँ।
त्यसै गरी अर्जुन मगर, खास मगर हो तर मगर लेख्नु भएको छ, साह्रै राम्री छौ दुवैजना।
मगर thank you.
Thank you so much साथी, thank you so much. र
अनि साथी सुनिल समर्पण रेग्मी हो, उहाँ लेख्नुहुन्छ सुन्दैछौ दिदीहरू फ्रम बागलुङ बुर्तिवाङबाट भन्नुभएको छ। हेर्दै पनि हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ र आजको विषयवस्तुमा चाहिँ आफ्नो विचारहरू पनि राखिदिनु होला साथी। र बागलुङतिरको हालखबर के छ त्यो पनि हामीलाई सुनाइदिनु होला।
यस, र सुजता कुँवर अधिकारी साथीले चाहिँ म नि हेर्दैछु है भन्नुभएको छ।
र
Thank you so much साथी।
के छ सुजता हालखबर?
कति राम्रो प्रिन्सेसको पिक्चर राख्नुभएको रहेछ
छोरीको फोटो राख्नु भएको छ उहाँले।
है, सो क्युट, अट्र्याक्टिभ। बच्चाहरू त यतिकै नै नाइस हुन्छ, रमाइलो हुन्छ होइन, मनपर्छ सबैजनालाई।
पक्कै पनि।
एन्ड
नमस्कार साथीहरू भन्नुभएको छ देवेन्द्र खनालले। साथी नमस्ते, के गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ र आजको विषयवस्तुमा पनि आफ्नो विचारहरू चाहिँ राखिदिनु होला। हामी विषयवस्तुमा चाहिँ बढी जोड दिइराखेका छौँ, साथीहरूबाट पनि विचारहरू आयो भने हामीलाई पनि सजिलो हुन्छ र आगामी दिनहरूमा पनि एलजिबिटिआई को इस्यु हामीले उठाइराख्दाखेरि चाहिँ साथीहरूको यस्तो विचार थियो है भनेर हामीले समावेश पनि गर्न सक्छौँ, हाम्रो लागि कन्टेन्ट पनि हुनसक्छ। त्यो भएर पनि आफूलाई थाहा भएका कुराहरू, आफूलाई जानकारीमा रहेका कुराहरू चाहिँ हामीलाई सेयर गरिदिनु होला जति सक्नुहुन्छ धेरै।
यस डेफिनेटली। र सानो बलाम पाकी मगर, हेलो सिस दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते दर्शन छ साथीलाई। र आजको टपिकमा पनि आफ्नो विचार दिनुहोला। र साथी पनि हाम्रो रेगुलर हुनुहुन्छ, रेगुलर चाहिँ अब के भन्ने, अब
लाइभमा पनि रेगुलर हामीलाई जोइन गर्नुहुन्छ, हामीलाई हेर्नुहुन्छ र त्यो भएर पनि अझै तपाईँहरूबाट अझै हामीले धेरै प्रतिक्रियाहरूको अपेक्षा गरेका छौँ।
लिसनर, या डेफिनेटली।
र दिपक भट्ट, ए भारतीमा भट्टराई पढिरहेको, भारती लेख्नुहुन्छ नमस्कार भन्नुहुन्छ, नमस्कार।
दीपक भारती, नमस्ते साथी, नमस्ते नमस्ते। र मोटरलेन अथवा मोटरलेन के हो पनि थाहा भएन है साथी, सरी ल प्रोनाउन्सिएसनको लागि। मोटरलेन Nepal, hi sis, how are you too भन्नुभएको छ। I'm watching from Kuwait, nice show भन्नुभएको छ। Thank you so much साथी, साथीलाई पनि नाइस नाइसवाला thank you छ।
Thank you.
र नाइस नाइसवाला चाहिँ ओपिनियन साथीको चाहिँ पठाइदिनु होला आजको टपिकमा। आजको टपिक भनेको तेस्रो लिङ्गी साथीको पहिचान र त्यसको स्वीकार्यता रहेको छ आजको विषय। र साथीको पहिचान र स्वीकार्यताको लागि हामीले के गर्न सक्छौँ, के कस्तो पहल गर्न सक्छौँ, त्यो विचार पनि हामीलाई भनिदिनु होला।
र किन आवश्यक छ पहिचान र स्वीकार्यता, त्यो विषयमा आफूलाई जे लाग्छ, आफूलाई लागेका विचारहरू पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामीलाई रसिकले पनि जोइन गरेको छ। हेलो रसिक।
रसिक,
अनि साथी भीम जिएम मात्रै लेख्नु भएको छ उहाँले। उहाँ लेख्नुहुन्छ लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्स, उहाँले के लेख्नु भएको थियो, ट्रान्सजेन्डर, ट्रान्सजेन्डर, इन्टरसेक्स, क्योर भन्ने कुराहरू गर्नुभएको छ।
ट्रान्सजेन्डर,
यो चाहिँ जुन हामीले LGBTIQ भनेर हामीले भनिराखेका छौँ, यसको फुल फर्म अन्तर्गत पर्दछ।
यस,
र विभिन्न लेस्बियन, गे, बाइसेक्सुअल उहाँहरूलाई चाहिँ हामीले LGBTI community अथवा भनौँ थर्ड जेन्डरको रूपमा चाहिँ अहिलेसम्म चाहिँ रिकगनाइज भइराख्नु भएको छ। र यो क्यू भन्दा पछाडि पनि अझ क्यू, अर्को क्यू पनि छ, अनि ए प्लस भनेर पछाडि आइरहेछ होइन।
प्लस है, विभिन्न टर्महरू छ। हो।
त्यो भएर
र अब साथीले टक्क लगाएर हामीलाई चाहिँ LGBTIQ को चाहिँ फुल फर्म पनि पठाउनु भएको छ र यो विषयमा नि कुरा गरौँ। हुन त हामी मध्ये धेरैलाई थाहा छ LGBTIQ को टर्म, त्यसको चाहिँ फुल फर्म भनेर होइन।
पनि
र जति साथीलाई चाहिँ थोरै अलिकति कन्फ्युज छ भने हामीले बुझेअनुसार चाहिँ भन्नुपर्दा LGBTIQ भनेर हामीले इङ्ग्लिसमा चाहिँ भन्छौँ, तेस्रो लिङ्गी साथीलाई भन्छौँ डिनोट गर्नुपर्दा। र लेस्बियनको चाहिँ ल त्यहाँ ठ्याक्कै भयो भन्नुभएको चाहिँ एल फर लेस्बियन हो, त्यो भनेको चाहिँ महिला समलिङ्गी भनिन्छ नेपालीमा। त्यो भनेको चाहिँ महिला भएर होइन, महिलाप्रति नै यौन आकर्षण हुने, सेक्सुअल ओरिएन्टेसन चाहिँ महिलामै जाने होइन, मनपर्ने, यौन सम्बन्ध पनि उसैसँग गर्न रुचाउने होइन, त्यस्तो भयो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामी लेस्बियन महिला समलिङ्गी साथी भनेर चिन्छौँ,
महिलालाई आकर्षण जाने, महिला नै मनपर्ने। र गे भनेको चाहिँ जस्ट अपोजिट हुन्छ। यदि कोही पुरुषलाई चाहिँ पुरुष नै मनपर्छ, पुरुषसँग नै शारीरिक सम्पर्कहरू राख्न मनपर्छ, पुरुषप्रति नै उसको फिलिङ्सहरू चाहिँ आउँछ भने गे भनिन्छ हामीले। र उसलाई पनि हामी तेस्रो लिङ्गी समुदायको व्यक्तिको रूपमा चाहिँ हामी लिन सक्छौँ, पुरुष समलिङ्गीको रूपमा चाहिँ चिनिन्छ।
पुरुष समलिङ्गी भन्छौँ। र बाइसेक्सुअल भनेको चाहिँ द्विलिङ्गी, नेपालीमा चाहिँ द्विलिङ्गी, दको तलबाट ध हुन्छ अनि टक्क लगाएर इकार हुन्छ साथी होइन। सो यहाँ चाहिँ कस्तो पर्छ भन्दाखेरि हुन्छ नि, महिला पुरुष दुवैमा चाहिँ यौन आकर्षण हुने कि महिला पनि मनपर्ने पुरुष पनि मनपर्ने, दुवैमा यौन आकर्षण हुनेलाई चाहिँ हामी द्विलिङ्गी अथवा बाइसेक्सुअल भनेर चाहिँ बुझ्न सक्छौँ।
पुरुष पनि मनपर्ने बाइसेक्स। र त्यस्तै गरी अर्को चाहिँ ट्रान्सजेन्डर रहेको छ। र ट्रान्सजेन्डर भन्नाले चाहिँ यदि कोही महिला छ तर उसलाई चाहिँ पुरुष जस्तो हुन मन लाग्ने, पुरुषको जस्तो व्यवहार गर्न मन लाग्ने, आफू पुरुष भइदिएको भए हुन्थ्यो भन्ने, अथवा महिला छ भने पुरुष छ भने चाहिँ महिला जस्तो हुन मन लाग्ने, अनि आफू महिला भएर जन्मिएको भयो भने महिलाको जस्तो गेटअप गर्न मन लाग्ने, त्यस्तो छ भने चाहिँ ट्रान्सजेन्डर भन्छ। यसको टिपिकल नेपाली टर्म चाहिँ के छ, परलिङ्गी, परलिङ्गी भनेर छ।
पख ल, ए परलिङ्गी, यस परलिङ्गी छ। अनि अहिले चाहिँ विभिन्न टर्म ट्रान्सजेन्डरलाई पनि डिनोट गर्नको लागि चाहिँ ट्रान्ससेक्स होइन, यस्तै विभिन्न ट्रान्स वुमन त्यस्तो छ होइन, करुणाले भनिहाल्यो।
ट्रान्ससेक्स, ट्रान्सम्यान, ट्रान्सवुमन,
र त्यसै गरी भनिहालिन् क्या ग्रामाटिकल एरर हुने क्या। र इन्टरसेक्स भनेको चाहिँ अन्तर्लिङ्गी हो नेपालीमा। र यो भनेको चाहिँ जन्मिँदाखेरि हुन्छ नि उसको लिङ्गको चाहिँ पहिचान नभएको होइन, पुरुष हो कि महिला हो भनेर पहिचान नभएको यस्तो अवस्थामा चाहिँ इन्टरसेक्स अथवा अन्तर्लिङ्गी भनेर बुझ्छौँ। र के छ भन्दाखेरि अन्तर्लिङ्गीको सवालमा चाहिँ पछि गएर मात्रै उसले चाहिँ आफ्नो हुन्छ नि लिङ्गको चाहिँ निर्धारण गर्न पाउँछ, न कि डक्टरले भनेको आधारमा अथवा उसको आमा बुबाले रुचाएको आधारमा। यदि उसलाई पछि गएर चाहिँ होइन कुनै महिला या पुरुषमध्ये बन्न मन छ भने मात्रै उसले चेन्ज गर्न पाउँछ। तर यदि सानोमै उसको इच्छा विपरीत जन्मदा नै उसको त्यो चेन्ज गरिदियो भनेदेखि चाहिँ त्यो भनेको चाहिँ कानुन विपरीत हुन्छ या
पछि गएर उसलाई फिलिङ्स अर्को आउन सक्छ। सपोज कोही चाहिँ अब केटाको रूपमा उसलाई परिवारले एक्सेप्ट गरेको छ भने पछि गएर उसको फिलिङ्सहरू चाहिँ केटीको जस्तो हुनसक्छ, उसलाई केटी हुन मन लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ गाह्रो हुन्छ।
हुन्छ। र यो कानुन विपरीत पनि हो होइन, पनिसेबल छ।
त्यो कानुन विपरीत कुरा पनि हो, मानवाधिकारको उल्लङ्घन पनि हो यो भनेको। त्यो भएर यो विषयमा पनि तपाईँलाई केही थाहा छ भने, अरू सोसाइटीमा त्यस्तो कोही मेम्बरहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई बुझाउन, उहाँहरूको फ्यामिलीलाई बुझाउन चाहिँ एकदमै आवश्यक छ यो विषयमा चाहिँ अझ बढी
यस। अनि हाम्रो समाजमा स्पेसली साउथ एसियामा चाहिँ स्पेसली चाहिँ पुरुषलाई बोयलाई नै प्रिफर गर्छ नि त।
प्रिफर गरिन्छ।
त्यो अवस्थामा चाहिँ उसको जुन हुन्छ जेन्डर हुन्छ नि चेन्ज गर्दा, लिङ्ग चेन्ज गर्दाखेरि चाहिँ उसको पुरुषै गरिदिन्छ कि, तर पछि गएर करुणाले भने जस्तै होइन उसलाई फिमेल या
उसलाई चाहिँ महिला जस्तो हुन मन लाग्यो भने फिमेलको उसको मनमा चाहिँ फिमेल हुने त्यो चाहनाहरू, उसको बानी बेहोराहरू चाहिँ त्यो भयो भने त्यो अवस्थामा अझै बढी गाह्रो हुनसक्छ र त्यसले चाहिँ शारीरिक तथा मानसिक दुवै तनाव चाहिँ सृजना गर्छ। त्यो भएर हामीले अगाडि नै बुझ्न आवश्यक छ र उसलाई के बन्न मन लाग्छ किनकि एउटा सर्टेन एजमा पुगेपछि, अझ भनौँ 16-17 वर्षको उमेरमा पुगेपछि एउटा फिलिङ्स मान्छेमा आउँछ र त्यो फिलिङ्सले चाहिँ ए म यो रहेछु, मलाई चाहिँ यो बन्न मन छ भनेर ऊ आफैले निर्धारण गर्न सक्छ।
यस, र साथै हामीले यसरी यो टर्मिनोलोजिसहरू भनिरहँदाखेरि, हामीले विभिन्न यसो कुराहरू गरिरहँदाखेरि चाहिँ कतै हामीले मिस्टेक भन्न पुगेको रहेछौँ र साथीले थाहा पाउनुभयो भने नि हामीलाई चाहिँ करेक्सन गरिदिनु होला, किनकि हामीले भनिरहेको छौँ, हामीलाई पनि राम्रोसँग चाहिँ एकदमै डिटेल नलेज चाहिँ छैन।
थाहा छैन। फेरि यो चाहिँ एभ्री डे न्यू न्यू पनि हुँदै गइरहेको छ।
त्यही भएर त हामी या
कति धेरै टर्महरू नयाँ नयाँ थपिएको छ, कति धेरै अझै नयाँ नयाँ तेस्रो लिङ्ग समुदाय अन्तर्गत नयाँ नयाँ उहरू चाहिँ पहिचान हुँदै आइराखेको छ।
सो यस्तो अवस्थामा चाहिँ साथीले पनि हामीलाई करेक्सन गर्न सक्नुहुन्छ। र अर्को छ क्युर अथवा क्वेरी भनेर भनिन्छ होइन, क्यूको फुल फर्म चाहिँ यो भनेको चाहिँ प्रश्न कि आफूले आफूलाई कस्तो हुन्छ, दुई प्रकारको हुन्छ मैले बुझेअनुसार। एउटा भनेको चाहिँ आफूले म को हुँ त, महिला हो कि पुरुष हुँ भनेर छुट्याउन नसकेको। अर्को भने चाहिँ आफूलाई छुट्याइसकेर म तेस्रो लिङ्गीमा समुदायमा पर्ने रहेछु भनेर थाहा पाएर पनि समाजमा चाहिँ खुलिएर आउन नसकेको कि मैले बुझेअनुसार चाहिँ त्यही लाग्छ करुणा, होइन?
त्यही नै हो, हामीले बुझेअनुसार चाहिँ त्यो छ। तपाईँले आज यसमा के बुझ्नु भएको छ अथवा यसमा अझ प्रश्न सक्नुहुन्छ भने त्यो विषयमा पनि र त्यो पनि जानकारी हामीलाई गराउनु होला। र यो बाहेक अरू धेरै पनि छ अझै, त्यो भएर त्यो अरूसँग सम्बन्धित जानकारी पनि छ भने चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ।
र रसिक या धेरै छ होइन, धेरै छ। अस्ति मैले गुगल पनि गरिरहेको थिएन क्या ए प्लस हुन्छ नि तिनीहरू थियो होइन।
हामीले अस्ति कुरा पनि गरिराखेको थियो नि, कति धेरै चाहिँ अरू नयाँ टर्महरू चाहिँ आएको छ, त्यो विषयमा पनि हामीले बिस्तारै बुझ्नुपर्छ र हामी बिस्तारै कार्यक्रम मार्फत जानकारी पनि गराउँछौँ।
हो हो
आगामी अङ्कहरूमा हामी यो विषय पनि उठाउनेछौँ अवश्य नै।
डेफिनेटली। र रसिक रुचाले हामीलाई यस्तो गर्नुभएको छ, किन चाहिँ गर्नुभयो होला यस्तो चाहिँ साथी?
आँखा चिम्काउनु भएको छ।
र साथीलाई नै हाम्रो तर्फबाट गइसक्यो होइन त।
गइसक्यो रसिक।
र कल्पना लुङ्गेली मगर साथीले चाहिँ हाई नमस्ते सिस्टर्स भन्नुभएको छ।
हाई नमस्ते नमस्ते।
Thank you so much.
हाम्रो कल्पनाजी पनि एकदमै हाम्रो रेगुलर लिसनर हुनुहुन्छ, हामीलाई रेगुलर रूपमा चाहिँ हेर्नुहुन्छ, आफ्नो विचारहरू पनि राख्नुहुन्छ।
कस्तो मजाले।
त्यो भएर अहिले पनि के छ, तपाईँलाई के विचार छ, तपाईँलाई किन आवश्यक, तपाईँलाई चाहिँ किन चाहिँ यो एलजिबिटिआई कम्युनिटीका मेम्बरहरूलाई र मेम्बरहरू आफैले चाहिँ किन उहाँहरूको बिचमा चाहिँ किन स्वीकार्यता आवश्यकता छ, किन आफ्नो पहिचान चाहिँ उहाँहरूले थाहा पाउन आवश्यक छ भनेर कुराकानी गरिरहेका छौँ। त्यो विषयमा आफूलाई जे विचार लाग्छ त्यो विचारहरू पनि हामीलाई सेयर गरिदिनु होला।
एन्ड सरोज सिन्जाली हाम्रो रेगुलर लिसनर, हामीलाई धेरै अट्याचमा बस्नुहुने, कनेक्सनमा बस्नुहुने साथी हुनुहुन्छ। हामीलाई 14-15 वर्षदेखि माया गर्दै हुनुहुन्छ होइन।
माया गर्दै हुनुहुन्छ उहाँले, म्यासेज गरिराख्नुहुन्छ।
उहाँले भन्नुभएको छ नमस्ते नमस्ते, 10वटा औँला जोडेर साथी मिरा करुणामा सन्चै हुनुहुन्छ हजुरहरू, म हेर्दैछु दोहा कतारदेखि भन्नुभएको छ। Thank you so much.
हामी एकदमै सन्चै छौँ, अलिअलि त अब बिसन्चो यो जाडोमा यस्तै हो, यसलाई चाहिँ पचाउनु पर्छ।
सन्चो
बिसन्चो भए पनि गाह्रो छ, तर अहिले पनि ब्याक पेन चाहिँ एकदमै मलाई गाह्रो भयो, ब्याक पेन भइरहेछ।
एक्चुली हिजोसम्म चाहिँ सन्चो थिएन होइन, आज चाहिँ
तै पनि म यसरी यस्तो गरेर बसिरहेको छु, म एकदमै गाह्रो गरेर बसिरहेको छु बिहानदेखि नै अफिस आएदेखि।
करुणालाई चाहिँ अलिक सन्चो छैन, चिसोले टाउको दुख्ने चाहिँ भइरहेको थियो। धन्न साथीसँग कुरा गर्नु पाउने रहेछ र फाइन भएको रहेछु म चाहिँ। र त्यसै गरी हाम्रो अर्को साथी हुनुहुन्छ,
मनोज बिके विकल्प र साथी लेख्नुहुन्छ, नमस्ते sisters, I am from Bansgadhi 3 Bardiya, we have listening live program साथीसँग मनका कुरा भन्नुभएको छ। Thank you so much साथी।
Thank you so much. र को को साथीले we have been listening भन्नुभएको छ होइन, को को साथीले सुन्दै हुनुहुन्छ त हामीलाई? सो उहाँहरूले चाहिँ के के ओपिनियन भनिरहनु भएको छ, के के विचार दिइरहनु भएको छ, त्यो कुरा बोलाएर चाहिँ मेसेज गरिदिनु होला साथी।
र धेरैजना हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ, सबैको विचार चाहिँ भनिदिनु भयो भने हुन्छ। र कैलाश कुमार कार्कीले चाहिँ आँखाभरि प्रेम सजाउनु भएको छ मुख।
यस्तो चाहिँ thank you so much साथी। र अलिकति हामी भिवाईतर्फ पनि जाउँ करुणा।
हुन्छ,
एसएमएसबाट हामीले चाहिँ साथीले अघिको भिवाई प्रश्नमा चाहिँ आफ्नो विचार पठाउनु भएको छ। भिवाई प्रश्न चाहिँ हामीले यो लाइभ भइरहेको भन्दा अगाडिको लाइभमा चाहिँ राखेका छौँ क्याप्सनको रूपमा, सो त्यहाँ नि हेर्न सक्नुहुन्छ साथीले।
राखेका छौँ। र साथी अनितेश सिबिसी लेख्नुहुन्छ, यदि तेस्रो लिङ्गी भएका व्यक्तिहरूले सबैभन्दा पहिला त आफूले आफूलाई स्वीकार्नुपर्छ, त्यसपछि अरू मान्छेले जानकारी पाउँछन् जस्तो लाग्छ र समाजमा नि धेरै साथीहरूले चिन्न पाउँछन् र एकले अरूलाई पनि बुझाउन सक्छन् कि हामी जस्तो मान्छे पनि हुन्छन् भनेर। अर्को कुरा नि साथी, तेस्रो लिङ्गी भएका मानिस पनि हाम्रै समाजका मान्छे हुन् र हामी जस्तै हुन्, गलत दृष्टिकोणले नहेरौँ भन्ने भावना राखौँ साथी भनेर एकदमै राम्रो विचार हामीलाई पठाउनु भएको छ साथी अनितेशले। र त्यसको लागि धेरै धेरै thank you साथीलाई।
Thank you so much साथी। साथीले पनि एक्सेप्टेन्सकै कुरा गर्नुभएको छ, आफूले आफूलाई पहिचान गर्ने र त्यसलाई चाहिँ एक्सेप्ट गर्ने कुरा गर्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ गीता बुढा मगर, उहाँले भन्नुभएको छ तेस्रो लिङ्गी भएका व्यक्तिहरूले सबैभन्दा पहिला त आफूले आफूलाई नै स्वीकार्न आवश्यक छ, किनकि जबसम्म आफूले आफूलाई स्वीकार्दैनन् तबसम्म उहाँहरूमा म को हुँ भन्ने प्रश्न उठिराखेको हुन्छ। तेस्रो लिङ्गी भएका व्यक्तिहरूले आफ्नो पहिचान नै भेटाएको छैन भने र उसको परिवारलाई पनि थाहा नै भएको हुँदैन भने त्यसको असर तेस्रो लिङ्गी भएका व्यक्तिहरूको जीवनमा पर्छ। सो उहाँहरूको पहिचानलाई चाहिँ यो हो भनेर पनि भनिदिनुपर्छ हामीले भन्नुभएको छ र स्वीकार्न पनि आवश्यक छ भन्नुभएको छ। Thank you so much साथी। अहिलेसम्म सबै साथीको साझा पोइन्ट भनेकै, साझा र एकदमै आवश्यक पोइन्ट भनेकै आफूले आफूलाई एक्सेप्ट गर्ने भन्ने कुरा छ।
आवश्यक पनि
यो चाहिँ मोस्ट हो, आफूले आफूलाई नै चिन्न चाहिँ सबैभन्दा पहिला जरुरी छ।
एकदमै आवश्यक छ र सोसाइटीले पनि एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा कति धेरै साथीले भनिराख्नु भएको छ। हामीलाई यहाँ आइरहेको विचारमा पनि आइरहेको त्यो यो पढिराख्दाखेरि यो देखिराख्दाखेरि चाहिँ जे होस् पहिलाको जस्तो अब सङ्कीर्ण टाइपको सोचाइ चाहिँ अब हामी बिचमा छैन, किनकि हामी धेरै एजुकेटेड छौँ र अझै भनौँ अब हामी जस्तो युथहरू एडोलेसेन्सहरू चाहिँ अझ बढी यो विषयमा जानकार हुँदै आउनुभएको छ, उहाँहरूले देख्नुभएको छ, बुझ्नुभएको छ र विभिन्न सञ्चार माध्यमबाट पनि थाहा पाउनु भएको छ, जसले गर्दा चाहिँ अबको सोसाइटीमा चाहिँ सायद त्यो विभेद चाहिँ अब बिस्तारै हट्दै जानेछ र हामी सबैले भनेको जस्तो एउटा जेन्डर चाहिँ हामी जेन्डर इक्वालिटी चाहिँ कायम हुनेछ र बाई 2030 जुन चाहिँ सस्टेनेबल गोल अन्तर्गत पनि रहेको छ त्यो कायम गर्न चाहिँ हामी सफल हुन्छौँ कि भन्ने एउटा त आशा पनि मनमा आएको छ कि।
या डेफिनेटली त्यो हुन्छ पनि करुणा, किनभने सबभन्दा पहिला नलेज नै हुन पर्यो फर्स्टमा होइन।
ओके,
अब विभिन्न सवालमा हेर न, पहिला पनि यस्तै नै भएको छ कि स्ट्रगल हुँदै पछि नलेज अवेरनेस हुँदै नै गएर पछि त्यो सक्सेस भएको छ। सो हाम्रो तेस्रो लिङ्गी साथीको हकमा पनि अहिले त पहिलाभन्दा धेरै मान्छेहरूमा चाहिँ चेतना भइसकेको छ, नलेज भइसकेको छ।
आएको छ,
इभन हामीलाई पनि थाहा थिएन कि कति हुन्छ नि के होला कसो होला भनेर कति कुराहरू थाहा थिएन।
थाहा थिएन हो,
सो अहिले चाहिँ बिस्तारै थाहा हुँदै गएको छ। सो ज्ञान भएपछि नै त्यो कुरा राम्रोसँग थाहा हुने हो र डिस्क्रिमिनेसन हट्ने हो होइन।
पक्कै हट्ने हो,
त्यसरी नै अब हामीले हाम्रा भाइ बहिनीलाई नयाँ पुस्ताहरूलाई नै सिकाउन जरुरी छ। अस्ति हामीले हाम्रो क्याग मिटिङमा पनि उठेको थियो कुरा होइन, त्यहाँ चाहिँ कति राम्रो पोइन्ट थियो कि होइन, हाम्रो सानो सानो बच्चाहरूलाई पनि हामीले के सिकाउनु पर्छ अरे भन्दाखेरि चाहिँ समाजमा महिला पुरुष सँगसँगै चाहिँ तेस्रो लिङ्गी साथीको पनि एक्जिस्टेन्स छ है भनेर सिकाउनुपर्छ।
उठेको कुरा थियो,
उहाँहरूलाई चाहिँ विभेद गर्नु हुँदैन, साथीको व्यवहार गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा सिकाउनु जरुरी छ भन्नुभएको छ। एकदमै मोस्ट निडेड कुरा हो होइन।
एकदमै हो। र त्यो सँगसँगै अर्को कुरा के पनि उठेको थियो र हामीले बुझ्न आवश्यक छ भने तेस्रो लिङ्गी हुनु भनेको कसरी चाहेर हुने कुरा पनि होइन, यो चाहिँ एउटा नेचुरल प्रोसेस हो र जसरी महिला हुन्छ पुरुष हुन्छ त्यसरी नै लेस्बियन गेहरू, इन्टरसेक्स, ट्रान्सम्यान, ट्रान्सवुमेनहरू पनि सोसाइटीमा हुन्छन् र उनीहरूलाई पनि जस्तो हामीले अधिकारहरू उपभोग गरिरहेका छौँ, जसरी हामी चाहिँ यो सोसाइटीमा एउटा स्वतन्त्र भएर बाँचिरहेका छौँ, उहाँहरूलाई पनि त्यस्तै खालको चाहिँ अवसरहरू प्रदान गर्नुपर्छ, त्यस्तै खालका साथ, माया, सहयोग चाहिँ आवश्यक छ भन्ने कुराहरू चाहिँ आएको छ।
हो,
जुन यसलाई नेचुरल हो भनेर हामीले एक्सेप्ट गर्न सक्यौँ भने चाहिँ यो इक्वालिटी पनि बिस्तारै कायम हुन्छ जस्तो लाग्छ।
डेफिनेटली करुणा। अब जुन भन्यो नि कसैले पनि चाहेर कसैको हुन्छ नि त्यो जेन्डर हुन्छ नि त्यो हुने होइन कि हाम्रो सेक्सुअल ओरिएन्टेसन भन्ने कुरा हाम्रो फिलिङ्सको कुरा हो, यो चाहिँ हाम्रो समाजले निर्धारण गर्ने कुरा होइन। अब फर इक्जाम्पल म महिला हुँ भनेदेखि मैले चाहेर नै महिला भएर जन्मेको त होइन नि त, मेरो सेक्सुअल ओरिएन्टेसन यही छ होइन भनेदेखि त यो मेरो एक्सेप्टेन्स हो नि त।
होइन, त्यही त,
मोर देन सोसाइटीले मलाई तिम्रो यो चाहिँ तिमी महिला हौ भनेर मैले एक्सेप्ट गरे होइन नि त।
होइन,
सो यसरी नै चाहिँ हरेकलाई, हरेक इन्डिभिजुअललाई चाहिँ उसको सेक्सुअल ओरिएन्टेसन के हो त भनेर स्वीकार्न, पहिचान गर्न र स्वीकार्न चाहिँ आवश्यक छ, कसैको दबाबमा चाहिँ पार्न हुन्न जस्तो लाग्छ। र त्यसै गरी हाम्रो साथीले मनोज विके विकल्प जस्तै हाम्रो अर्को रेगुलर लिसनर साथी हुनुहुन्छ अमृत बास्कुने, उहाँले भन्नुभएको छ अरूसँग आश गर्ने र अरूबाट के हो कस्तो भनेर सोच्नुभन्दा पहिला त आफूलाई नै बुझ्नुपर्छ। त्यसैले पहिला मानिसलाई तिमी को हो भन्ने अरूले सिकाउने भन्दा पनि आफूले थाहा पाउन जरुरी छ भन्नुभएको छ। यो मोस्ट इम्पोर्टेन्ट कुरा हो र यो सँगसँगै कतिपय अवस्थामा चाहिँ डिलेमा हुन्छ क्या साथी होइन। त्यो अवस्थामा चाहिँ हामीले पनि जो जति जसले बुझेका छौँ यो कुरा, तिमी यो है, तिम्रो चाहिँ यो यो क्यारेक्टरिस्टिक छ भनेदेखि चाहिँ तिमी यो अन्तर्गत पर्छौ है भनेर बुझाउन पनि उत्तिकै आवश्यक छ।
बुझाउन पनि आवश्यक छ। र कसैले चाहिँ म यो कम्युनिटी अन्तर्गत पर्दछु अथवा मलामा चाहिँ यस्तो खालको फिलिङ्स आउँछ, सपोज अब म केटी छु, मलाई केटीप्रति नै फिलिङ्स आउँछ, मलाई केटा मन पर्दैन भनेर कसैले भनेको छ भने यो चाहिँ नर्मल हो, होइन, त्यसमा चाहिँ तिमीले अप्ठ्यारो मान्नु पर्दैन, तिमी खुल्नुपर्छ, तिमी जस्तो छौ त्यसमा चाहिँ तिमी आफूलाई जबरजस्ती सोसाइटीको लागि अरू भनौँ अरूको खुसीको लागि चाहिँ तिमी चेन्ज हुने होइन, तिमीलाई जे खुसी लाग्छ तिमी त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ गाइड चाहिँ गर्नुपर्छ। त्यो भयो भने उहाँहरूले पनि, उहाँहरू मात्रै होइन कि अरू जो कोही पनि खुलेर आउन सक्नुभएको छैन उहाँहरू पनि खुलेर आउन सक्नुहुन्छ, आफ्नो आइडेन्टिटी आइडेन्टिफाई गर्न सक्नुहुन्छ। किनकि आइडेन्टिटी भन्ने कुरा यति ठुलो कुरा हो नि होइन, मान्छे आइडेन्टिटीकै लागि कति धेरै स्ट्रगल गरेको हुन्छ, आफ्नो आइडेन्टिटी थाहा नपाउँदाखेरि मान्छे कति रुमल्लिराखेको हुन्छ। त्यो भएर आइडेन्टिटी थाहा पाउनु र त्यसलाई एक्सेप्ट गर्न सक्नु चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो लाइफको। त्यसलाई चाहिँ हामी सबैले चाहिँ साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ।
र जसरी एउटा इन्डिभिजुअललाई, जसरी मलाई, तिमीलाई, जसरी हाम्रो साथीलाई आफ्नो आइडेन्टिफिकेसनको महत्त्व हुन्छ होइन, त्यसरी नै हाम्रो तेस्रो लिङ्गी साथीको पनि त आइडेन्टिफिकेसनको त्यत्तिकै महत्त्व हुन्छ नि। कसैले मेरो आइडेन्टिफिकेसनमा तिमी यस्तो है, तिमी यो भनेर मलाई कसैले उडाउँछ भने जतिको मलाई नराम्रो लाग्छ, तेस्रो लिङ्गी साथीलाई पनि त्यत्तिकै नराम्रो लाग्छ नि, हामी सबैलाई नराम्रो लाग्छ नि। सो हामी कसैले पनि कसैलाई कुनै कुरामा चाहिँ उसलाई उडाउने होच्याउने गर्नुभन्दा फर्स्टमा चाहिँ त्यो ठाउँमा म भयो भने मलाई कस्तो फिल हुन्छ त भनेर सोच्नु चाहिँ एकदमै आवश्यक हुन्छ।
हुन्छ।
र यति सोच्ने गऱ्यौँ भने पनि हामीले कति डिस्क्रिमिनेसन, कति चाहिँ हाम्रो मिसकन्सेप्सनलाई चाहिँ हटाउन सक्छौँ जस्तो पनि लाग्छ।
हो, एकदमै सही हो। जबसम्म समभावको भावना चाहिँ हामी भित्रबाट आउँदैन, इम्प्याथी हामी भित्रबाट आउँदैन, सिम्प्याथीले मात्रै पनि काम गर्दैन होइन।
या
कठै भन्नु र उहो त्यो ठाउँमा म पनि भएको भए मैले त्यो ठाउँमा राखेर आफूलाई फिल गर्न मैले सक्यो भने चाहिँ त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो। सिम्प्याथी भन्दा चाहिँ इम्प्याथीले अझ बढी काम गर्छ यस्तो अवस्थामा भन्न चाहन्छौँ।
यस, डेफिनेटली।
र धेरै कमेन्टहरू आइसकेको छ। साथी रोशन नेपालले हेलो नमस्ते भन्नुभएको छ। हेलो रोशनजी, के छ खबर, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ र आजको विषयवस्तु तपाईँको विचार के छ त्यो पनि हामीलाई लेख्नुहोला।
हेलो, नमस्ते नमस्ते। र साथी चाहिँ पक्कै पनि कपनबाटै हामीलाई मेसेज गर्नुभयो होला। र साथीको चाहिँ आज बर्थडे पनि परेको जस्तो लागिरहेछ।
ओहो, happy birthday,
Happy birthday to you Roshan, अनि wish you a very good luck होइन, गुड wishes हाम्रो तर्फबाट।
wish you a happy and healthy life ahead.
त्यही रहेको छ। र आजको टपिकमा चाहिँ रोशनलाई चाहिँ के लाग्छ त विचार पनि हामीलाई टक्क लगाएर चाहिँ पठाउन सक्नुहुन्छ।
र
र साथी रञ्जना शिवाकोटी दाहालले भन्नुभएको छ, फर्स्ट अफ अल तेस्रो लिङ्गी साथीहरूलाई सोसाइटीले हेर्ने नजर र सोसल चेन्ज गर्नुपर्छ, सोचाइ भन्नुभएको रहेछ, सोचाइ चेन्ज गर्नुपर्छ।
सोचाइ
हामी सबैजनाले सपोर्ट गर्नुपर्छ, उहाँहरू पनि आफूले आफूलाई बुझ्नुपर्छ। डेफिनेटली आफूले आफूलाई स्वीकार्ने र समाजले पनि उहाँहरूलाई स्वीकार्ने चाहिँ गर्नुपर्छ, डेफिनेटली हो।
एकदमै सही कुरा, एकदमै। र साथी गौतम घनश्याम हजुर नमस्कार भन्नुभएको छ। हजुर नमस्कार, के छ खबर, कहाँबाट हेर्दै हुनुहुन्छ?
नमस्ते नमस्ते साथी।
र म चाहिँ कतारबाट हो भन्नुभएको छ हाम्रो साथी रञ्जना शिवाकोटी दाहालले। कतारतिरको हालखबर के छ, यति राम्रो विचार पठाइदिनु भएको छ, विचार लेख्नु भएको छ र कतारको हालखबर के छ त्यो पनि भनिदिनु होला। र त्यसै गरी
इन्द्र भट्ट साथी हुनुहुन्छ। हेलो साथी दुवैजनालाई नमस्कार, म भारतबाट सुन्दैछु भन्नुभएको छ। सुन्दै आफ्नो विचार पनि हामीले छलफल अहिले गरिरहेछौँ होइन, हामी मात्रै बोल्ने होइन, साथीले पनि यसो बोलेर चाहिँ आफ्नो विचार चाहिँ दिनुहोला, के लाग्छ भनिदिनु होला।
छौँ।
Thank you so much.
र त्यसै गरी साथी विमल रेग्मीले चाहिँ हामीलाई मुक्तक पठाउनु भएको छ। मनमा कति छ कति पीर परदेश छिरियो, 12 लाख तिरेर आखिर परदेश छिरियो, डिग्री पासको कागज बाकसमा सजाएर मेटाउँदै भविष्यको लकिर परदेश छिरियो, विमल रेग्मी भनेर लेख्नु भएको छ। एकदमै यो अहिलेको एकदमै बढिराखेको इस्यु हो। हरेक दिन धेरै दाजुभाइहरू, धेरै दिदीबहिनीहरू चाहिँ रोजगारीको सिलसिलामा परदेशिने क्रम अझै पनि छ र तर बिस्तारै यो क्रम चाहिँ अब घट्दै जान सक्छ आगामी दिनमा, अब किनकि हामी एउटा विकासको एउटा नयाँ गतिमा हामी अगाडि बढिराखेका छौँ र सायद परदेशिने क्रम चाहिँ रोकिन्छ पनि होला, रोजगारीकै सिलसिलामा परदेशिनु पर्ने क्रम चाहिँ रोकिन्छ होला।
र हाम्रो उहाँले भन्नुभएको जस्तै होइन, विभिन्न हाम्रो युवाहरूको छ यस्तै इस्यु पनि छ। र पछिल्लो समयमा चाहिँ कतिपय कुराहरू जस्तो कि स्वावलम्बनका कुराहरू, त्यो कार्यक्रमहरू जुन छ नि अहिले युवा स्वावलम्बन, सेल्फ इनिसिएसन लिएर स्वरोजगार कार्यक्रमका कुराहरू छन्।
हजुर, युवा रोजगार, स्वरोजगारका कार्यक्रमहरू
सो परदेशमा जानुभयो, अब जे जस्तो भयो भयो होइन, विगतको कुरा थियो, तर अब चाहिँ सिप सिकेर आउनु होला, आफ्नो स्वदेशमा फर्किनु होला। किनभने कति दाजुभाइ दिदीबहिनीले हामीले कार्यक्रम मार्फत पनि बजाइरहेका हुन्छौँ, प्रसारण गरिरहेका हुन्छौँ होइन, माछा चाहिँ फार्महरू खोलेको कुराहरू, कुखुरा फार्मको कुराहरू होइन, तरकारीमा अहिले कति धेरै चाहिँ हामी सम्भावना देख्छौँ।
फार्म गर्ने, गाई फार्मिङहरू पक्कै पनि
कृषिमा चाहिँ भनिन्छ नि, कृषि उन्मुख हाम्रो चाहिँ देश भनिन्छ भनेदेखि मलाई पनि पर्सनली इन्ट्रेस्ट कृषिमा लाग्छ साथी होइन।
पक्कै
सो कृषिमा सम्भावना छ, हरेक कुरामा सम्भावना छ। सो त्यहाँबाट स्किल्स लिएर आउनुहोला र आफ्नो देशमै चाहिँ आफू मात्र होइन कि आफू जस्ता अन्य साथीहरू तपाईँ जस्तै गरी चाहिँ जान नपरोस् भनेर चाहिँ रोजगारी दिनुहोला।
मलाई पनि रोजगारी दिन सकिन्छ
र यो बेरोजगारीको समस्यालाई चाहिँ हामीले चाँडोभन्दा चाँडै चाहिँ समाधान गर्न सक्छौँ साथी, यो चाहिँ विश्वास लिनुपर्छ र आफ्नो ख्याल गर्नुहोला, विशेष ख्याल गर्नुहोला, सिप चाहिँ एकदमै सिकेर आउनुहोला साथी।
पक्कै पनि। र हामीलाई साथी बिकु श्रेष्ठ लेख्नुहुन्छ, साथी सन्चै हुनुहुन्छ हाल मलेसियाबाट भन्नुभएको छ। हामी एकदमै सन्चै छौँ साथी, तपाईँको के छ हालखबर? मलेसियातिर के कस्तो हुँदैछ? जाडो गर्मी के छ? हामी त एकदमै जाडो जाडो भएर बसिराखेका छौँ।
र युवा दिवस साथीले चाहिँ हेलो ब्युटीहरू both I love you भन्नुभएको छ है।
Thank you.
कार्यक्रमलाई कि हामीलाई
कार्यक्रमलाई आइलो कि हामीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै माया साथीलाई।
thank you सो मच साथी, thank you so much.
अनि साथी विमल रेग्मीले चाहिँ आँखाभरि प्रेम सजाएर यस्तै होइन, हो नि होइन?
दुवैजनालाई भन्नुभयो होला सायद सिम्बोलिकली होइन, इमोबाट।
ए सायद त्यो हामी त्यसरी बुझ्छौँ
thank you so much साथी, हाम्रो तर्फबाट पनि के भन्ने ल दुवैजनाको तर्फबाट झन् डबल डबल भयो।
हाम्रो तर्फबाट पनि दुवैजनाको तर्फबाट धेरै धेरै माया र आगामी दिनमा यस्तै सहभागिता जनाइदिनु होला। यस्तै मिठो मुक्तकहरू अनि आफ्ना विचारहरू, राम्रो राम्रो विचारहरू चाहिँ हामीलाई सेयर गर्नुहोला। हामीलाई सेयर गर्नको लागि धेरै माध्यमहरू छन्।
या
कार्यक्रम सुनेर तपाईँले कार्यक्रममा दिएका विभिन्न ठेगानाहरू मार्फत पठाउन सक्नुहुन्छ र अहिले हामी जुन पेजबाट चाहिँ लाइभ आइराखेका छौँ त्यही पेजमा चाहिँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अथवा कति धेरै उपायहरू छन् है हामीसँग।
हाम्रो भिओआईको कुराहरू भयो, वेबसाइट भयो, जिमेल एड्रेस छ, हामी सबै एड्रेसहरू चाहिँ कार्यक्रमको ट्याक्क लाएर चाहिँ लाइभको अन्तिममा भन्छौँ।
बिओवाई क्वेसनहरू ओके
सो हामीलाई चाहिँ अहिले चाहिँ 10 जना साथीले एक्ज्याक्टली अहिले यो मोमेन्टमा चाहिँ हेर्नुभएको छ। ए साथी फेरि जानुभयो, आउनु न।
9 जना आउनुभयो।
सो हामी अहिले पछि भन्छौँ साथी। र सरोज सिन्जाली साथीले भन्नुभएको छ अहिलेका साथीहरू त कति भाग्यमानी भने के हाम्रो पालोमा शासन के रेडियो नेपालमा मात्रै सुनिन्थ्यो, अहिले जताततै यस्ता या एफएमहरू भन्नुभएको रहेछ, एफएमहरू थिएन भन्नुभएको छ।
एफएमहरू थिएन। ए
त्यही त साथी, सो एडभान्स हुँदै गएको छ जमाना अहिले। त्यही भएर त पहिलाको भन्दा चाहिँ हाम्रा किशोर किशोरी भाइ बहिनीहरू जो साना साना भाइ बहिनीहरू छ उहाँहरूलाई चाहिँ हामीलाई भन्दा चाँडो अहिलेदेखि नै कति धेरै कुराको नलेज छ नि त होइन।
भएको छ पक्कै
सो नाइस कुरा होइन, कस्तो राम्रो लाग्छ कि म छक्क पर्छु यार कहिलेकाहीँ त हुन्छ नि।
प्रविधि हो नि। अहिले त सानो बच्चाहरूलाई पनि हामी कति त सोचाइहरू कति एडभान्स भइसकेको हुन्छ होइन। उनीहरूले सिकाइहरू नै पनि अब स्कुल लेभलदेखि घरमै सिकाउने त्यो सिकाइ पद्धति नै चेन्ज भइसकेको छ कि हामी एकदमै ट्रान्सफर्म हुँदै गइरहेछौँ कि जस्तो फिल चाहिँ एकदमै हुन्छ।
हो हो, अब डेफिनेटली हो करुणा होइन। अब म सानो कुरा भन्छु होइन, मलाई पहिला के लाग्थ्यो भन्दाखेरि होइन, बिहे गर्न साथै बच्चा जन्मिन्छ भन्ने हुन्थ्यो नि त, तर त्यो त होइन रहेछ नि त, त्यो प्रोसेस होइन रहेछ नि त।
होइन, त्यही त
भनेपछि अहिलेका हाम्रा नानीहरूलाई, हाम्रा बाबुहरूलाई त कति मजाले थाहा छ नि एसआरएचआरको यौन तथा प्रजनन स्वास्थ्यका कुराहरू।
थाहा छ।
सो it's nice होइन, यस्तो नलेज हामीलाई नै हुन्थ्यो भनेदेखि त कति।
सानैबाट चाहिँ सिकाउँदै पनि लैजानुपर्छ यो विषयमा।
त्यही त।
यो विषय जति सिकाइन्छ, जस्तै सेक्सुअलिटीकै विषयमा चाहिँ मान्छेलाई पहिला पहिला चाहिँ सेक्स भन्ने बित्तिकै एकदम नकारात्मक विचारहरू चाहिँ मान्छेको मनमा आउँथ्यो। कसैले यो विषयमा चाहिँ उठाउन खोज्यो भने, प्रश्नहरू गर्न खोज्यो अथवा केही विचारहरू अभिव्यक्त गर्यो भने चाहिँ छ्या यो मान्छे त कस्तो रहेछ, बिग्रिएको भनेर एउटा गलत दृष्टिकोणबाट पनि हेरिन्थ्यो।
हो
तर अहिले चाहिँ चेन्ज भएको छ।
हो
सेक्स एजुकेसनको इम्पोर्टेन्सको विषयमा चाहिँ अहिले कुराहरू हुन थालेको छ, चर्चा हुन्छ, बहस हुन्छ, जुन चाहिँ एकदमै राम्रो चेन्जको रूपमा चाहिँ हामी लिन सक्छौँ।
हो
र यो विषयमा चाहिँ हामीले आगामी दिनमा नि यसलाई चाहिँ अझै कायम राख्दै चाहिँ लैजानुपर्छ, जसले गर्दा चाहिँ र हामीले सोचेको जस्तै एकदमै सुसज्जित र एकदमै के भन्छ नि एकदम अवेर सोसाइटी चाहिँ हामीले इन्फर्म सोसाइटी चाहिँ हामीले डेभलप गर्न सक्छौँ।
हो इन्फर्मड होइन। हो, अनि मैले पनि भिडियो हेरेको थिएँ करुणा होइन, त्यसमा चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ स्टिल अझै पनि हाम्रो सोसाइटीमा चाहिँ फ्यामिलीले नै ए यो कुरा गर्नु हुँदैन, के कुरा गरेको भनेर चाहिँ कराउने ओर्ने गर्छ होइन।
हुँदैन।
तर त्यो चाहिँ के अरे फरेन सोसाइटीको थियो होइन। त्यहाँ चाहिँ के थियो भन्दाखेरि मम्मी बुवाहरूले चाहिँ आफ्नो बच्चालाई तिमीलाई थाहा छ तिमी कसरी जन्मियौ भनेर त्यो त्यति राम्रो सेक्स एजुकेसन होइन, छलफल एउटा बच्चा पेरेन्ट्स र बच्चा बिचको त्यो छलफल थियो क्या।
त्यही त
सो हामीले यसरी नै सिकाउँदै जाने हो भनेदेखि त अहिले जति पनि कुराहरू छ नि, अब विभिन्न घटनाहरू भएको, समस्यामा परेको, रेप केसेसहरूका कुराहरू छ, सेक्स एजुकेसन नभएर चाहिँ सानो उमेरमा चाहिँ गर्भ बोक्नु परेको होइन।
पक्कै पनि अवस्था छ
सो यी सब कुराहरू त हटेर जाने थिए नि। सो हामीले राम्रो कुरा चाहिँ आफ्नो नेक्स्ट जेनेरेसनलाई, हाम्रो अपकमिङ जेनेरेसनलाई चाहिँ ट्रान्सफर्म गर्नको लागि चाहिँ, ट्रान्सफर गर्नको लागि चाहिँ हिचकिचाउनु भएन जस्तो लाग्छ।
होइन। र हामी सबैबाट चाहिँ त्यो प्रयासलाई चाहिँ जारी राख्नुपर्छ।
यस,
र यति भन्दै साथी सुमित लामा लेख्नुहुन्छ, हेलो नमस्ते, कोरियाबाट सुन्दैछौँ, अलवेज लभ साथीसँग मनका कुरा भनेर आँखाभरि प्रेम सजाउनु भएको छ। Thank you so much साथी सुमित।
Thank you.
कोरियातिर के छ? कोरियामा त एकदमै चिसो पनि छ होला, एकदमै माइनस कति 14-15 सम्म पुग्छ अरे भनेर मैले हल्ला सुनेको थिएँ हिजो अस्तितिर। कतिको चिसो छ, कतिको जाडो छ, एकदम ख्याल गर्नु होला जहाँ हुनुहुन्छ चिसोमा, सायद कामको सिलसिलामा हुनुहुन्छ अथवा पढाइको सिलसिलामा हुनुहुन्छ, जहाँ भए पनि स्वस्थ रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला।
Definitely डेफिनेटली कोरिया भन्ने बित्तिकै चिसो त्यहाँको हुन्छ नि, आइस हुन्छ नि त्यो।
चिसो एकदमै चिसो हुन्छ अरे कि मैले अस्ति हिजो मात्रै हो क्या यो विषयमा मैले कुरा गरेको सुनेको, एकदमै माइनसमा जान्छ अरे। हामीलाई यहाँ अब अहिले आज बिहान -1 थियो बिहान होइन, अहिले कति छ खै, तर एकदम मेरोमा पनि देखाउँदैन, तर त्यो 1-2 हुँदा हामी कति आत्तिन्छ नि त, माइनसमा जाँदा -14 -20 भनेको त एकदमै त्यो जाडो हो नि त।
अहिले कति छ होला त? मेरोमा त देखाएको छैन। सिभियर होइन त?
अनि बस सोच्दै थिएँ म कसरी बस्छु होला, मलाई यहाँ यति जाडोमा त्यति आत्तिन्छु म, 2 3 3 4 पत्रभित्र लुगा लगाउँदा पनि चिसो हुन्छ भनेपछि साथीहरू के गर्नुहुन्छ होला अथवा बाहिर हुने मान्छे कसरी सर्भाइभ गर्छ होला भन्ने त्यो डर चाहिँ एकदमै लाग्थ्यो कि
हो नि। सो ख्याल गर्नु होला साथी, एकदमै वार्म हुनु होला होइन। त्यसको लागि मुभमेन्ट पनि जरुरत छ होइन, मुभमेन्टले गर्दा नै धेरै वार्म हुने रहेछ बडी होइन।
एकदमै।
सो कसरी हुन्छ आफूलाई चाहिँ एकदमै न्यानो गरिराख्नु होला। र युवा दिवस साथीले चाहिँ यो तेस्रो लिङ्गी भनेको के हो, राम्री माया भन्नुभएको छ। तेस्रो लिङ्गी भनेको चाहिँ साथी के भन्दाखेरि जुन छ नि हामीले महिला पुरुष मात्र भनिरहेको हुन्छौँ, तेस्रो लिङ्गी साथी भन्नाले चाहिँ हाम्रो सोचाइ चाहिँ के छ त, कसरी भनेको हुन्छ नि, महिला पुरुष मात्र होइन कि समाजमा चाहिँ महिला भइकन पनि महिलाप्रति नै यौन आकर्षण भएको होइन, त्यसै गरी चाहिँ
महिलाप्रति नै फिलिङ्स आउने,
र पुरुष भएर पुरुषप्रति नै फिलिङ्स आउने, त्यसै गरी महिला पुरुष दुवैमा आउने होइन, यस्तो खालको चाहिँ अनि आफ्नो
दुवैप्रति आकर्षित हुने, अथवा कसैलाई चाहिँ महिला छ भने पुरुष हुन मन लाग्ने, पुरुषको जस्तो व्यवहार, पुरुषको जस्तो लवाइ गर्न मन लाग्ने, र कसैलाई चाहिँ महिला छ भने पुरुष छ भने चाहिँ महिला जस्तो हुन मन लाग्ने, त्यस्तो खालको सोचाइहरू जसलाई आउँछ, अथवा जो व्यक्ति चाहिँ त्यो सोचाइबाट गाइडेड भएर आफूलाई अगाडि बढाइराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ हामी तेस्रो लिङ्गी अथवा थर्ड जेन्डरको रूपमा चिन्छौँ। र विभिन्न प्रकृतिको पनि हुनुहुन्छ तेस्रो लिङ्गीहरू भनेको, अघि हामीले भने जस्तै lesbian, gay, bisexual, transgender, intersex, विभिन्न नामहरूले चाहिँ हामी उहाँहरूलाई पहिचान गर्छौँ।
यसलाई चाहिँ क्योर छ है, त्यो रहेको छ। र अहिले चाहिँ हामी कसरी पनि उहाँहरूलाई बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ लैङ्गिक अल्पसङ्ख्यक, अल्प भन्दा अल्पसङ्ख्यक भनेर नि बुझ्न सक्छौँ साथी।
के को अल्प
सो हामीले तपाईँलाई कतिको बुझाउन सफल भयौँ त्यो कुरा पनि भनिदिनु होला साथी,
भनिदिनु होला। र उठाएका छौँ र केही बेर अगाडि चाहिँ हामी लाइभ आउनुभन्दा अगाडि हामीले कार्यक्रम पनि प्रसारण गरेका छौँ र त्यो कार्यक्रम सुन्नुभयो भने पनि तपाईँलाई यस विषयमा जानकारी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यति गर्दा पनि अथवा कार्यक्रम सुनेपछि पनि तपाईँलाई केही विषयमा चाहिँ अझै कन्फ्युजन रह्यो भने चाहिँ हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ,
सक्नुहुन्छ। र त्यो सँगसँगै साथीले टक्क लाएर इन्टरनेटको एक्सेस छ भनेदेखि होइन गुगलमा नै सर्च गर्ने, यो विषयमा चाहिँ अझ धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ र हामीलाई पनि सेयर गर्न सक्नुहुन्छ साथी।
गुगल पनि गर्न सक्नुहुन्छ।
र ओमराज खत्री सुर्खेत साथीले चाहिँ हाई दर्शन दिदी, आज ब्रो खैनी भन्नुभएको छ। ब्रो कुन चाहिँ ब्रो होला त साथीको?
धेरैजना ब्रो हुनुहुन्छ, तिनजना ब्रोहरू हुनुहुन्छ। कुन चाहिँ ब्रोलाई खोज्नुभयो उहाँहरू पनि हुनुहुन्छ। सायद अब आज लाइभमा आउनु भएन, नेक्स्ट विकमा आउनुहुन्छ अवश्य नै।
थोरै एउटा ब्रो चाहिँ उता कता जानुभएको छ, गोर्खा जानुभएको छ।
गोर्खा जानुभएको छ,
एउटा ब्रो आफ्नो डेडलाइनमा हुनुहुन्छ।
हुन्छ,
एउटा ब्रोले चाहिँ के गर्दै हुनुहुन्छ, उहाँ पनि आफ्नै काममा हुनुहुन्छ।
काम गर्दै हुनुहुन्छ, डेडलाइन नै होला सायद उहाँको पनि, सबैजना काम गर्दै हुनुहुन्छ।
र सरोज सिन्जाली साथीले के भन्नुभएको छ करुणा?
साथी भन्नुहुन्छ, साथीसँग मनका कुरामा बोल्ने कस्ता होलान् भनेर कौतूहलता लाग्थ्यो। अहिले एसएमके को पेजबाट विनायक विनितादेखि अहिले मिरा सवितासम्म चिन्न पाइयो, सो ह्याप्पी। म दोहा कतारदेखि हेर्दैछु, नेपाल घर नवलपरासी गैँडाकोट 8 भन्नुभएको छ।
Thank you so much साथी, खुसी लाग्यो होइन।
धेरै धेरै thank you.
So साथीलाई कस्तो लाग्यो त हामीलाई देख्नु भएर होइन?
हामीले कस्तो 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 छौँ जस्तो लागेको थियो, किनकि हामी सानो, म आफूलाई पनि याद छ कि म सानोमा मलाई याद भएछ म 4 क्लासबाट चाहिँ म एसएमके सुन्थेँ होइन। त्यो सुन्दा चाहिँ हो कस्तो होला यिनीहरू त एकदमै एकदमै फरवार्ड होला, किनकि कुराहरूबाट विचारहरूबाट त्यस्तो लाग्थ्यो, एकदमै फरवार्ड होला, म पनि त्यहाँ पुग्न पाएँ त, मैले पनि भेट्न पाएँ त त्यो मान्छे होला जस्तो लाग्थ्यो। र अहिले चाहिँ एसएमके एउटा हिस्सा भएर, र त्यति बेला पनि लिसनरको रूपमा एउटा हिस्सा त थियो होइन, तर अहिले एज अ यहीँ चाहिँ एसएमके सँगै जोडिएर अझ नजिकबाट एसएमकेलाई हेर्दा अझ धेरै कुराहरू चाहिँ सिक्ने अवसर पाएको छु। र हामीले सिकिरहेका छौँ र यो सबै चाहिँ तपाईँहरूको मायाले गर्दाखेरि हो, किनकि हामीले जुन माया विगत 18 वर्षदेखि पाइरहेका छौँ, तपाईँहरूले दिइराख्नु भएको छ, हामीले गरिरहेका छौँ जुन माया, त्यसले गर्दा चाहिँ कार्यक्रम दिगो भइराखेको छ।
Thank you so much साथी, यसरी नै साथ दिनुहोला, साथ दिँदै जानुहोला।
खुसी पनि लाग्छ।
हामी पनि आफ्नो तर्फबाट आफ्नो रेस्पोन्सिबिलिटीलाई चाहिँ अझ बढी सचेत हुन्छौँ नि त, ए हाम्रो साथीले चाहिँ यो एक्सपेक्टेसन गर्नुभएको छ भनेर।
एकदमै
र thank you so much साथी। अनि अर्को साथी मनिला न्यौपाने, उहाँले पनि बेला बेलामा हामीलाई मेसेज गरिराख्नुहुन्छ। धेरै राम्रो एपिसोड साथी, एलजिबिटिआइक्यू कम्युनिटीलाई इक्वल राख्नको लागि अब गभर्मेन्ट एन्ड प्राइभेट सेक्टरमा जब दिनुपर्छ र एजुकेसन सेक्टरमा स्कलरसिप दिनुपर्छ, साथै फ्यामिली एक्सेप्टेन्स बनाउनु पर्ने देखिन्छ साथी। Thank you for this topic साथी। अनि रसिक साथी खै त भन्नुभएको छ, रसिक साथी तल हुनुहुन्छ, सायद हामीलाई सुनिरहनु भएको छ रसिकले पनि। रसिक, तिमीलाई चाहिँ मेसेज छ साथी मनिलाको, र उहाँले कति राम्रो कुरा गर्नुभएको छ है, राम्रो पोइन्ट उठाउनु भयो, गभर्मेन्ट लेभलबाटको कुराहरू भयो, त्यसै गरी प्राइभेट सेक्टरमा जबको कुराहरू भयो होइन।
एकदमै।
र मैले अस्ति करुणा हेरेको थिएँ हाम्रो गुगल गर्दाखेरि वेबसाइटमा, अहिले मैले त्यहाँ पनि टक्क खोलिरहेको छु, मलाई लाग्छ 2007 तै पनि एकचोटि इन्स्योर हौँ होइन। हाम्रो नेपाल सरकारले चाहिँ काममा कुनै पनि यहाँ भनेको छ 2015देखि चाहिँ तेस्रो लिङ्गी साथीलाई यहाँ anti discrimination laws in employment भनेको चाहिँ काममा कुनै पनि किसिमको विभेद गर्न नपाइने र उहाँहरूलाई चाहिँ जुन सेवा सुविधाहरू छ उहाँहरूले चाहिँ इक्वल्ली पाउनुपर्ने कुरा चाहिँ सिन्स 2015देखि चाहिँ होइन 15 भनेको छ, 15देखि चाहिँ रहेको छ, त्यो प्रोभिजन रहेको छ उहाँहरूको लागि भनेर।
एन्टी डिस्क्रिमिनेसन ल 16 ए 15 15
सो इन्स्योर पनि गभर्मेन्ट सेक्टरबाट भएको छ, इफोर्टहरू पनि भएको छ, तर अझै कतिपय कुराहरूमा चाहिँ एनफ एफोर्ट चाहिँ पुगेको देखिन्न र हुँदै पनि छ होला सायद होइन।
सकेको छैन र हुँदै पनि छ। र कतिपय ठाउँमा चाहिँ अझै एजुकेसनको कुरा पनि उहाँले गर्नुभयो, त्यो स्कलरसिपकै कुराहरूमा नि कति धेरै अब कन्फ्युजनहरू रहेको छ, कति धेरै समस्याहरू पनि रहिराखेको छ।
या हो।
यसलाई पनि बिस्तारै हटाउँदै पनि लानुपर्छ। र हामीले अब आगामी अङ्क, आगामी भन्नाले दुईवटा एपिसोड पछि हामी फेरि एजुकेसनको सेक्टरमा एलजिबिटिआई कम्युनिटीलाई चाहिँ एलजिबिटिआई कम्युनिटीको पर्सपेक्टिभबाट चाहिँ एजुकेसनको विषयमा पनि हामी कुराकानी गर्दैछौँ। त्यो एपिसोडमा पनि आफ्नो विचारहरू तपाईँले पठाउँदै गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ तपाईँले उठाइराख्नु भएको छ।
हो। र करुणाले भने जस्तै हामीले चाहिँ एजुकेसनलाई टच गरेर चाहिँ एजुकेसनमा चाहिँ एलजिबिटिआई कम्युनिटी साथीको चाहिँ एक्सेस कस्तो छ होइन, उहाँहरूलाई चाहिँ कतिको सहजता भइरहेको छ। जस्तो कि अहिले पनि कतिपय साथीहरूलाई चाहिँ त्यो सर्टिफिकेट लिनको लागि, फर्दर स्टडी गर्नको लागि चाहिँ कम्प्लिकेसन आएको कुराहरू भन्ने छ होइन। सो त्यो कुरामा चाहिँ हामीले आफ्नो कुराहरू त्यो इस्यु चाहिँ उठाउने प्रयास गरेका छौँ। सो साथीलाई पनि यो विषयमा चाहिँ हामीले के के कुराहरू उठाउँदा ठिक हुन्छ जस्तो लाग्छ, त्यो पनि हामीलाई सजेसन दिन सक्नुहुन्छ साथी।
एकदमै हुन्छ। र यसै गरी साथी प्रकाश आर्यन लेख्नुहुन्छ, हेलो फ्रेन्ड, दर्शन सन्चै हुनुहुन्छ, आज 15 वर्षपछि हजुरहरूलाई देख्ने मौका मिल्यो, भेरी बेस्ट प्रोग्राम भनेर लेख्नु भएको छ। धेरै धेरै thank you साथी। अनि उहाँले चाहिँ तलतिर नमस्कार म डडेलधुराबाट भनेर लेख्नु भएको छ। धेरै धेरै thank you. होइन ए होइन होइन, डडेलधुराबाट अर्को साथी, मैले चाहिँ प्रकाश प्रकाश देखेर एउटै दुईवटा म्यासेज कम्बाइन गर्न खोजेको होइन रहेछ, सरी साथी। र हामीलाई 15 वर्षदेखि यसरी माया गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै thank you, thank you, thank you.
म त छक्क परिरहेको छु, 15 वर्षपछि हजुरलाई देख्ने मौका मिल्यो भनेपछि त बा लङ ग्याप होइन।
त्यही भने
र पनि साथीले हामीलाई टचमा रहनुभयो, अहिले निकै पछि भएर पनि कन्ट्याक्टमा रहनुभयो। Thank you so much. तपाईँको म्यासेजले चाहिँ छक्क पनि बनायो, खुसी पनि बनायो साथी। Thank you so much. र पुण्य प्रसाद मैनाली साथीले भन्नुभएको छ, हजुर उनीहरूलाई समाजमा राम्रो नजरले हेर्ने गर्नुपर्छ अरूलाई जस्तै। म चाहिँ दुबई युएईबाट है दिदी दर्शन नमस्ते भन्नुभएको छ। नमस्ते साथी, thank you so much तपाईँको विचारको लागि। डेफिनेटली हो, हामी सबैले चाहिँ एकअर्काको एक्जिस्टेन्सलाई सपोर्ट गर्ने र सम्मान गर्ने गर्नुपर्छ, तब न हाम्रो समाज चाहिँ राम्रो समाज हुन्छ, सभ्य समाज हुन्छ होइन त।
ओके पनि। र अघि मैले पढेको थिएँ रङ मेसेज, तर अघिको प्रकाश साथी र अहिलेको प्रकाश साथी चाहिँ फरक हुनुहुँदो रहेछ। प्रकाश पार्की साथीले चाहिँ नमस्कार म डडेलधुराबाट भन्नुभएको छ। नमस्कार साथी, के छ डडेलधुरातिरको हालखबर अनि के गर्दै हुनुहुन्छ र आजको विषयमा चाहिँ तपाईँको विचार के छ त्यो पनि हामीलाई राखिदिनु होला।
र लिलाम बस्नेत, वाउ खतरा नाम है, हेलो फ्रम सिडनी भन्नुभएको छ।
कस्तो राम्रो नाम है, लिलाम।
Thank you so much.
Hello from SSMK headquarter.
कस्तो राम्रो ब्लू स्काई अनि त्यसपछि व्हाइट चाहिँ त्यो क्लाउड छ होइन, ब्याकग्राउन्ड।
सायद त्यो सीको त्यो बिचको साइडमा बसेर खिच्नु भएको होला।
अस्ति भर्खर एउटा अस्ट्रेलियन बिच होला सायद, एउटा जोक्स पनि भाइरल भइरहेको छ, भिडियो अझ भनौँ अस्ट्रेलियन बिचको चाहिँ।
Thank you so much साथी। र साथीले पनि होइन अब कस्तो छ त्यहाँ चाहिँ हाम्रो अस्ट्रेलियामा चाहिँ होइन अब यो LGBTIQ कम्युनिटीको साथीहरूको एक्जिस्टेन्स कस्तो छ, उहाँहरूको राइट सम्बन्धी चाहिँ के के कुराहरू भइरहेको छ, अथवा तपाईँलाई पर्सनली चाहिँ नेपालमा के हुनु पर्थ्यो जस्तो लाग्छ त्यो कुरा पनि भन्न सक्नुहुन्छ।
अनि कतिको एक्सेप्ट आइडेन्टिफिकेसनको कुरामा, एक्सेप्टेन्सको विषयमा अस्ट्रेलियन सोसाइटीले कतिको एक्सेप्ट गर्छ LGBTI कम्युनिटीको मेम्बरहरूलाई, तपाईँ त्यहाँ बसिरहँदाखेरि त्यस्तो व्यक्तिहरूसँग भेटघाट कुराकानी हुन्छ कि हुँदैन र उहाँको कन्टेक्स्ट र नेपालको कन्टेक्स्ट चाहिँ के फरक छ, त्यो बारेमा पनि केही जानकारी छ भने चाहिँ हामीलाई भनिदिनु होला।
र तेजो ओली म साथीले भन्नुभएको छ डोटीबाट नमस्कार, तेजो ओली साथीले भन्नुभएको छ।
नमस्कार।
Thank you so much साथी, डोटीबाट हामीलाई डोटीको साथीले पनि मेसेज गरिरहनुहुन्छ होइन।
हुन्छ, उहाँ पनि हाम्रो रेगुलर नै हुनुहुन्छ, उहाँले हामीलाई धेरै म्यासेजहरू पनि गरिराख्नु भएको हुन्छ।
Thank you so much साथी। र आजको टपिकमा चाहिँ तपाईँको भ्यू के छ त्यो भनिदिनु होला। र अलिकति अब हामीसँग भ्यू बाई एसएमएसबाट पठाउनु भएको साथीहरूको विचार पनि छ, त्यो पनि लिउँ, नत्र साथीहरू चाहिँ तिमीहरू फेसबुकलाई मात्र प्रायोरिटी दिने, एसएमएसलाई नदिने भन्नुहुन्छ।
एकदम हामीलाई दुईजना साथीको अझ विचार हामीसँग बाँकी छ र साथीले नाम चाहिँ लेख्नु भएको छैन दुवैजना साथीले। एउटा साथी लेख्नुहुन्छ, मेरो विचारमा भन्दा तेस्रो लिङ्गी भएका साथीहरूले अरू मान्छे जस्तै हक अधिकार पाउनुपर्छ र समाजमा घुलमिल हुने प्रत्येक क्षेत्रमा आफ्नो सहभागिता जनाउने आदि जस्ता क्रियाकलाप गर्नुपर्छ। त्यसको लागि तेस्रो लिङ्गी भएका व्यक्तिहरूले समाजमा खुलेर सकारात्मक सोचका साथ म तेस्रो लिङ्गी हुँ, म समलिङ्गी हुँ भन्न एकदमै जरुरी छ साथी भनेर लेख्नु भएको छ।
Thank you so much साथी तपाईँको विचारको लागि। र उहाँले चाहिँ इक्वल पार्टिसिपेसनको कुरा गर्नुभएको छ हरेक सेक्टरमा, त्यो एकदमै राम्रो लाग्यो साथी। र अर्को साथी हुनुहुन्छ, उहाँले भन्नुभएको छ किनकि गाउँ समाजमा स्वीकार्न एकदमै जरुरी छ, समाजमा मान्यता स्थान दिनुपर्छ, अधिकार दिनुपर्छ, हरेक ठाउँमा सम्मान गर्नुपर्छ र तेस्रो लिङ्गी भएका व्यक्तिहरूले सबैभन्दा पहिले त आफूले आफूलाई स्वीकार्न पनि एकदमै जरुरी छ जस्तो लाग्छ है भन्नुभएको छ। एकदमै राम्रो कुरा गर्नुभएको छ सबै साथीले, जति पनि साथीले हामीलाई एसएमएस मार्फत र फेसबुकमा अहिलेसम्म भन्नुभएको छ, सेल्फ एक्सेप्टेन्सकै कुरा गर्नुभएको छ। Thank you so much.
एउटा सबैजनाको चाहिँ एउटा कमन टाइपको भ्यूहरू चाहिँ आइराखेको छ। यसले गर्दाखेरि चाहिँ सोसाइटी, अघि नै पनि मैले भने, सोसाइटी एकदम अवेर भएको फिल चाहिँ हामीलाई हुन्छ। एकदमै राम्रो विचारहरू चाहिँ हामीलाई पठाइराख्नु भएको छ साथीले। र
र कपिल देव बाघ कोपिला साथीले भन्नुभएको छ चिसो चिसो मौसममा सिरक मुनि नेट नचलेरै हो यो जिन्दगी चल्न गाह्रो भएको गर्नुभएको छ।
चिसोले पनि होला गाह्रो भएको नेट चल्न पनि सायद। उहाँ त के अरे खालि बिर्सिन्छु कि उहाँ इन्डिया होइन कहाँ हुनुहुन्छ अरे हाम्रो कपिल देव साथी, मैले बिर्सेँ। कस्तो मलाई एकदमै यहाँ आइरहेको छ साथी, तर मलाई भन्ने एकदम रेगुलर हामीलाई चाहिँ पठाइराख्नु भएको पनि हुन्छ होइन।
उहाँले एकदमै के अरे
उहाँको सधैँ पढ्छु तर म हरेक दिन चाहिँ त्यो नाम बिर्सिन्छु कि बस्नु।
जस्तो कि म सरोज सुन्तली साथीको पनि अब नवलपरासी अहिले चाहिँ याद छ होइन, तर जहिले पनि त्यो आर्काइभ गर्ने बेलामा जहिले पनि ला कहाँबाट हुनुहुन्छ साथी, रेगुलर हुनुहुन्छ भन्ने चाहिँ थाहा हुन्छ, याद छ होइन, एड्रेसै बिर्सिन्छ कि साथी, सरी
8 गैँडाकोट 8। एकदम। उहाँ चाहिँ सायद उहाँ संस्कृत होइन हो कि जस्तो लाग्छ कि होइन?
होइन होइन उहाँ साथी होइन जस्तो लाग्छ है मलाई त। साथी हामी कन्फ्युज भयौँ है, बनारसमा छ वैदिक कोर्स लिन भएको भनेर चाहिँ उहाँ होइन जस्तो लाग्छ,
उहाँ होइन त, हो जस्तो लाग्छ है कि होइन हो, झुक्के हामी एकदमै कन्फ्युजन भयो साथी।
कन्फ्युज।
तर साथीले चाहिँ अर्को पनि
5 वर्षदेखि हुनुहुन्छ, जस विगत 5 वर्षदेखि चाहिँ हुनुहुन्छ होइन।
उहाँले के लेखेर पठाउनु भएको छ हामीलाई,
रहेन त्यो साथ जसको आश गरेको थिएँ, बुझेन त्यसले अटुट विश्वास गरेको थिएँ, रहेनन् ती शुभकामना र आशिषका शब्द, मित्रता बचाइराख्न कोसिस लाख गरेको थिएँ। वाउ साथी,
कस्तो राम्रो भावनाहरू पठाइराख्नुहुन्छ, तर कस्तो कन्फ्युज भयो कि हामी। तर साथीलाई हामीले एकदमै याद गरिराखेका हुन्छौँ, हामीले कुरा पनि गरिराखेका हुन्छौँ, हाम्रो रेगुलर साथी हुनुहुन्छ भनेर।
कस्तो कस्तो मलाई त कस्तो इमोसनल बनाइदिनु भयो, त्यहाँ मित्रताको कुरा गर्नुभएको छ साथी होइन। अब यस्तै हो, के भन्ने, आफ्नो तर्फबाट कोसिस गर्ने हो साथी होइन, किनभने कुनै पनि सम्बन्धमा चाहिँ उताबाट के आउँछ भन्ने चाहिँ आश गर्नु हुँदैन भन्छ होइन, तर त्यो व्यक्तिसँग मात्रै त्यस्तो सम्बन्ध राख्नु जसले चाहिँ हामीलाई स्वार्थको आधारमा चाहिँ सम्बन्ध नराखोस्, त्यो आधारमा स्थापित नगरोस् होइन।
एकदमै एकदमै एकदमै। र आफ्नो तर्फबाट चाहिँ सधैँ राम्रो चाहिँ गरिराखौँ होइन, मित्रता आफ्नो तर्फबाट मित्रता बचाउनलाई चाहिँ धोका दिन्छ, आफूप्रति नराम्रो गर्छ।
राम्रो गरौँ तर त्यो व्यक्तिको सङ्गत चाहिँ नगरौँ जसले हामीलाई चाहिँ उल्टै धोका दिन्छ, नराम्रो गर्छ भने। त्यही हो।
अझ अर्को कस्तो राम्रो म्यासेज पनि हामीलाई सेन्ड गर्नुभएको छ, एउटा गीत अहिलेको चौरीको चाम्रो छुर्पी भन्ने सुनेको छ तिमीले, कस्तो राम्रो, अहिले एकदम भाइरल भएको गीत हो होइन।
हाई हाई ल भन त, तिमी भन त।
मलाई त गीतै गाउन आउँदैन, त्यही हो लय चाहिँ त्यो होइन। मलाई टङ्क बुढाथोकीको गीत चौरीको
ऊ हो कि के टङ्क बुढाथोकी। ए तिमी जस्ती राम्री कोही छैन संसारमै।
कोही छैन संसारमा, चौरीको चाम्रो चुर्पी तिमी त सुपर ब्युटी भन्ने छ, तर उहाँले चाहिँ हामीलाई तपाईँ त सुपर ब्युटी कोही छैन संसारमा, हजुर जस्ती राम्री कोही छैन संसारमा भन्नुभयो।
ए
हामी दुईजना छौँ, कसलाई भन्नुभयो अरे कि दुईजनालाई नै होला सायद उहाँले दुईजनाको त्यहाँ फोटोमाथि लभ पठाउनु भएको छ सँगसँगै।
दुवैजनालाई भन्नुभएको।
Thank you so much साथी।
Thank you so much साथी। मेरो जस्तै बानी रहेछ, म पनि कुनै पनि गीतलाई होइन सेल्फ गरिहाल्छु कि आफ्नो,
एकदमै लिरिक्स बिगार्नलाई मिरा एकदमै च्याम्पियन छ, तर लिरिक्स बिगारे पनि के गर्छ भने त्यो गीत जे होस् गीत चाहिँ बिग्रेको हुँदैन कि भनौँ न, अब अरू नै त्यो अब अरू सेन्स चाहिँ जाँदैन, राम्रै सेन्समा चाहिँ अरू नयाँ नयाँ फर्म भइरहेको हुन्छ।
अनि आफ्नै हुन्छ नि, भन्छ नि लोकलाइज गर्ने भने जस्तै म आफूलाई नै त्यो बनाइदिइहाल्छु त्यो गीतलाई हुन्छ नि, आफ्नो तर्फबाट आफ्नै सन्देश बनाइदिन्छु छुट्टै होइन। तर त्यसो भए इलिगल चाहिँ हो होइन, होइन क्या। तर त्यो कुराले एज लङ एज इफेक्ट गर्दैन भनेदेखि त्यो त कुनै उ भएन नि त होइन, त्यस्तो लाग्छ क्या मलाई होइन।
कहिले काहीँ बिर्सिन्छ पनि। एकदमै हो, एकदमै सही। र साथी कुशल शर्मा म पनि सुन्दैछु हेर्दैछु भन्नुभएको छ। कहाँदेखि सुन्दै हुनुहुन्छ कुशल, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। र आजको विषयमा एक्सेप्टेन्स र आइडेन्टिफिकेसनको कुरा हामी गरिराखेका छौँ। एलजिबिटिआई कम्युनिटीका साथीहरूले किन आफूले आफूलाई आइडेन्टिफाई गर्न आवश्यक छ, किन आफूले आफूलाई स्वीकार्न आवश्यक छ र सोसाइटीले किन उहाँहरूलाई स्वीकार्न एक्सेप्ट गर्न किन आवश्यक छ भनेर कुराकानी गरिराखेका छौँ। यो विषयमा के विचार लाग्छ हामीलाई सेन्ड गर्नुहोला, लेख्नुहोला।
र त्यसै गरी अब चाहिँ हामीले बिदा लिने बेला भइसकेको छ, सो फटाफट मेसेज लिन्छौँ।
भइसक्छ 1 आवर
चोनाङ राई रोदङ साथीले चाहिँ कति समयको लागि लाइभ हुने हो, विचार व्यक्त गरौँ के भनेको, अहिले व्यस्तताले समयको अभाव होला जस्तो छ भन्नुभएको छ। ठिकै छ साथी, आफ्नो विचार राखिदिनु होला, हामी पछि गइसकेपछि पनि तपाईँको विचार टक्क लगाएर सेभ हुन्छ होइन। हामी तपाईँको विचारलाई कार्यक्रममा पनि दिनेछौँ, किनभने हामीले चाहिँ अहिले कार्यक्रममा BOY प्रश्नमा चाहिँ विचार पठाउने साथीको आवाजलाई पनि समेटेका छौँ र पहिला जस्तै रेगुलर समेट्ने चाहिँ हामी बाचा पनि गरेर त्यो अनुसार चाहिँ हिँडिरहेका छौँ।
दिन्छौँ रहेका छौँ।
सो पठाउन सक्नुहुन्छ।
र साथी सरोज सिन्जालीले चाहिँ हामीलाई माया माया आँखाभरि प्रेम पठाउनु भएको छ। Thank you so much साथी, यस्तै माया गर्दै गर्नुहोला।
माया माया
अनि दिदी हजुरहरूको भोइस नै राम्रो के भनेर सञ्जिता भण्डारीले लभ लभ सेन्ड गर्नुभएको छ।
माया Maya, oh thank you thank you thank you thank you so much साथी।
Thank you so much.
र नकल मुक्तान साथीले चाहिँ म त गोठालो हिँड्ने मान्छे, समलिङ्गी र तेस्रो लिङ्गीको बारेमा धेरै कुरा जान्ने मौका पाएँ, धन्यवाद SSMK and team, miss you all भन्नुभएको छ। Thank you so much साथी।
Thank you so much साथी।
म पनि गोठालो हो साथी, मेरो बाल्यकाल पनि गोठालोमै बित्यो। त्यस्तै 4 क्लासदेखि 3 क्लाससम्मै होला सायद मैले पनि गोठालो बाख्रा चराउन हिँड्थेँ क्या म होइन। गाईबस्तु चाहिँ
अनि गाउँतिर जाँदा चाहिँ मैले पनि एकदमै मलाई याद छ, किनकि मामा घरतिर जाँदाखेरि गोठालो गएको चाहिँ याद छ होइन। त्यो राम्रो छ, एकदम रमाइलो हुन्छ, छुट्टै खालको।
मजा आउँछ यार हो।
अझ बाहिर गयो होइन, त्यो खाजा साजा लिएर गयो मकैहरू खाने, त्यो छुट्टै रमाइलो, त्यो जीवनको आनन्द पनि छुट्टै अर्कै हुन्छ। मैले त्यस्तो धेरै अनुभव नगरे पनि त्यो जति अनुभव गरेँ नि त्यो चाहिँ अहिले सम्झिँदा पनि ओहो जस्तो लाग्छ। अनि त्यहाँबाट अनि अहिलेको यहाँ कम्पेरिजन ओहो मैले त्यो कस्तो जे होस् एउटा मेमोरी चाहिँ मैले जे होस् एउटा मोमेन्ट मेमोरी चाहिँ मैले क्याप्चर गरेर राखेको छु भनेर आफैलाई चाहिँ खुसी पनि फिल हुन्छ।
र यो कुरा गरिरहँदाखेरि चाहिँ मैले टाइम हुन्छ नि, पहिला मलाई घडी हेर्नै आउँदैन थियो कि, करुणा हुन्छ नि, मोबाइलहरूको त्यो त हुन्छ डिजिटल, त्यो हेर्न आउँथेँ, यति बजेर यति मिनट गयो भन्न आउँथ्यो, 4:45 5:45 6:30 भन्न आउँदैन थियो।
डिजिटल
अनि मलाई मेरो दाइले गोठालो हेर्ने क्रममै मेरो ठुलबाको छोराले सिकाउनु भएको कि, मम्मीले कति सिकाउनु हुन्थ्यो र पनि बुझ्दिनँ थिएँ होइन, त्यो दाइले यस्तो बुझाउनु भयो कि म कस्तो मजाले बुझेँ क्या। सो त्यो मोमेन्ट याद आयो कि कतिपय अब खेल्ने बचपनका कुराहरू त्यो रमाइलो सँगसँगै त्यो कुरा नि एकदम इम्पोर्टेन्ट।
मिडियाले घडी हेर्ने कुरा गर्दा मलाई पनि त्यस्तै फिल हुन्थ्यो होइन। म 1-2 क्लासमा पढ्दा जस्तो लाग्छ, मेरो क्लासको एउटा मोनिटर, अब मोनिटर भनौँ न साथीले चाहिँ, अनि उसले मलाई सोध्यो तिमीलाई घडी हेर्न आउँछ भनेर सोध्यो नि। म त अब मोनिटरको अगाडि त अब केटी नै थियो होइन ऊ, अब अहिले पनि जस कहिले काहीँ कुरा भइराखेको हुन्छ। अनि त्यति बेला त मोनिटर भनेपछि डर लाग्ने नि, उसले सोधेपछि अब उसको अगाडि आउँदैन भने त म पिट्ने पो हो कि, अनि त्यो खालको डर हुन्थ्यो। म फेरि एकदमै डराउने, नबोलिकन बस्ने, एकदम डिसिप्लिन टाइपको, डिसिप्लिन पनि के भनौँ, अनि त्यस्तो खालको विद्यार्थी।
Same.
त्यसपछि उसले सोधेपछि आउँछ भने, तर फेरि भोलिपल्ट उसले कुनै दिन मलाई सोध्यो भने त मैले कसरी भन्ने, मलाई त आउँदैन डिजिटल बाहेक अरू घडी हेर्न त नि। मैले घर गएर एकदमै सिकेको याद छ कि, अनि भने यसरी भन्छ यसलाई, यो यति बज्यो भन्छ भनेर मैले सिकेको त्यो चाहिँ याद आयो। तिमीले घडीको कुरा गर्दाखेरि एकदमै रिकल भयो। 1 क्लास 1 कि 2 क्लासको त मेमोरी रिकल एकदमै रिकल भयो मलाई चाहिँ।
Thank you so much होइन। अब गोरुले यस्तो गरेर हुन्छ नि, कस्तो हान्ने गोरु थियो होइन, कस्तो हुन्छ नि घाइते भएन, दिदीले मलाई जुरुक्कै उचाल्नु भएको छ कि त्यो यति माथि कान्ला थियो होइन, ए तलबाट जुरुक्कै उचाल्नु भएको त्यो मोमेन्टहरू होइन।
तर हानेको हो नि, त्यही त।
त्यसपछि सल्ले वीरहरू त्यो सोरेर, सल्ले वीर कि सल्ले वीर भन्छ, हामी त वीर भन्छौँ है अब, अनि त्यसको पात सोरेर अनि बाघ र बाख्रा बनेको, रुख रुखमा चढेर उता उता अर्को रुखमा पुगेको खेलेको, वा त्यो मोमेन्टहरू it's really nice.
भन्छ। मैले पनि सानोमा चाहिँ एकदमै थोरै घाँस काट्न जाँदा पनि होइन, मेरो घर चाहिँ गोर्खा, अनि गोर्खा जाँदाखेरि अनि हामी घाँस काट्न त्यस्तो त नआउने, त्यही पनि घाँस काट्न अलिकति काटे पनि अब त्यति मुठा जत्रो बनाए पनि हो एकदमै ठुलो काम गरेको जस्तो, लिएर आए जस्तो फिल हुने एकदमै त्यो छुट्टै मेमोरीहरू चाहिँ छ। अनि त्यो सम्झिँदा चाहिँ अहिले चाहिँ कस्तो रमाइलो लाग्छ, त्यो एकदमै छुट्टै आनन्द आउँछ कि त्यो मोमेन्टहरू रिकल गर्दा चाहिँ।
अहिले आउँछ कि आउँदैन घाँस काट्न?
आउँदैन घाँस काट्न, त्यति बेला पनि जानेर होइन, अब त्यो हुन्छ टुप्पो टुप्पोबाट काट्ने, अनि त्यो काटेको त मिल्दैन थियो होइन, त्यही पनि त्यति गर्दा पनि हो ठुलै काम मैले गरेँ, ठुलै एकदमै सफलता हासिल गरेँ त्यो फिल हुन्थ्यो। हुन त त्यति बेलाको लागि फेरि त्यो पनि सफलता हो, त्यो सानो सानो कुराले पनि खुसी दिन्छ।
हो, त्यसमा चाहिँ हुन त मैले अब राइट पनि गरेको छु, रङ पनि गरिरहेको छु होइन।
एकदम
मेरो मम्मीले चाहिँ मलाई पढ तिमी भनेर भन्नुहुन्थ्यो बचपनामा, अब त पढ्नै मन नलाग्ने क्या साथी है रियली भन्नुपर्दा, तर पढ्नु चाहिँ पर्छ है।
सानो सानोमा त्यस्तै
अनि मम्मी जानुहुन्थ्यो है, अनि ढोका सोका थुनेर जानुहुन्थ्यो, अनि छिडीमा अर्को झ्याल पनि सानो झ्याल हुन्थ्यो होइन, त्यो त भित्रबाट लाउँछ हेर।
पढ्नुपर्छ।
मम्मी हुन्जेल पढाए जस्तो गर्ने किताब होइन, मम्मी जानु भएपछि त्यो झ्याल खोलेर दिदीहरूसँग गएर घाँस काट्न सिकेको, मैले त्यसरी सिकेँ हो कि, तर काम लाग्यो, आउँछ।
है त्यही त। सिक्नु जान्नु पनि पर्छ कतिपय कुराहरू चाहिँ पछि हामीले अब अहिले पछिको जेनेरेसनलाई सायद नपढ्ला पनि होइन, कतिपय अब त्यो जेनेरेसनलाई नपढ्दा पनि उनीहरूलाई चाहिँ यस्तो पनि हुन्थ्यो है भनेर सिकाउनको लागि होइन, नलेज ट्रान्सफर गर्नको लागि चाहिँ हामीसँग मोमेन्ट थियो, मेमोरी थियो, त्यो मेमोरीले चाहिँ पछिलाई पनि काम गर्छ र त्यो जेनेरेसन टु जेनेरेसन चाहिँ ह्यान्डओभर गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। त्यो भएर मोमेन्ट ग्यादर गर्नु त्यो कुराहरू चाहिँ एकदमै रमाइलो हो।
रमाइलो हो। र हाम्रो
तर कुरा गफ गर्नु पनि रमाइलो हो, तर टाइमले चाहिँ अब बिदा माग्नुपर्छ भनिसकेको छ, 5 पनि बजिसक्न लाग्यो।
5 बज्यो है। र हामीलाई धेरै साथीले दिपेन दाहाल, विनिता गौतम, दिपा मानन्धर, स्नेहा केसी, राजविमल डाङ्गी, दीपक मानन्धर, रुकमङ्गत गैरे, दिपा मानन्धर सरी है, अनुराग विवश, अनुराग विवशकै छ, अशोक शङ्कर राजा, अनि त्यसपछि र साथीको मेसेज रहेको छ।
दिपा मानन्धर, अनुराग विवश साथीले
सो हामीले पढ्नको लागि चाहिँ अलिक सकेन के भन्छ, तिमीहरू फेरि गफ गरेँ, तिमीहरूको हाम्रो पढ्न नपाउने भनेर भन्नु होला, त फटाफट भनिदिइहालौँ।
त्यो भन्नुहुन्छ होला, हामी फटाफट पढिहालौँ। दिपेन साथीले हे भन्नुभएको छ, हेलो साथी। विनिता गौतमले हाई सिस्टर्स भन्नुभएको छ, हेलो विनिताजी, के छ खबर? अनि
दिपा मानन्धरले हेलो, खाजा खानुभयो सिस्टर्स भन्नुभएको छ, डेफिनेटली अघि नै।
एकदमै टन्न खाएर गफ गर्न आएको हामी।
र स्नेहा केसीले चाहिँ lots of love dear Karuna, love to hear your sweet voice भन्नुभएको छ।
Thank you Sneha, के छ खबर, के गर्दैछौ? अनि राज विमल डाँगीले हेलो दिदी, दुवैजनालाई चिसो मौसममा न्यानो न्यानो नमस्कार है, लाइभ हेर्दै र सुन्दैछु, मिस you all भन्नुभएको छ। Thank you so much साथी, ढिलो भएर हामीले एकदम फटाफट गरिरहेका छौँ। नेक्स्ट विक चाहिँ फटाफट छिटो छिटो नै आउनु होला, अनि हामी टन्न धेरै कुराकानी गरौँला। ह्याप्पी न्यु इयर भन्नुभएको छ दिपा मानन्दरले, ह्याप्पी न्यु इयर हजुरलाई पनि, same to you, same to you, happy new year भनेपछि सेम टु you भन्नु परेन। अनि
र रुकमङ्गत गैरे साथीले चाहिँ हाई मिरा र करुणाजी आयो है, म पनि आज अलि ढिलो ढिलो भयो भन्नुभएको छ। हाम्रो पनि ढिलो ढिलो भइसक्यो साथी जानलाई। र आजको टपिकमा आफ्नो विचार दिनुहोला। अनुराग विवशले चाहिँ हेलो नमस्ते, हेर्दैछु साउदीबाट भन्नुभएको छ। Thank you so much साथी।
नमस्ते,
भर्खर लाइभ हेर्दैछु भन्नुभएको, भर्खर जाने बेला भयो साथी के गर्ने। र अशोक शङ्कर राजा साथीले चाहिँ हाई सेसहरू दुईजनालाई मेरो तर्फबाट पनि नमस्ते भन्नुभएको छ। Thank you so much. र अनुराग विवश साथीले नै ह्याप्पी न्यू इयर्स भन्न चाहन्छु भन्नुभएको छ। हाम्रो तर्फबाट पनि Same wish to you.
thank you so much. अनि बर्मालाल राई साथीले अनुराग विवशले नै वेभ गर्नुभएको साथी हेलो भन्नुभएको होला। अनि बर्मालाल लाल राई साथीले चाहिँ गुड मर्निङ भन्नुभएको, सायद अमेरिकाबाट ह्याप्पी न्यु इयर भन्नुहोस्, अमेरिकामा मर्निङ भएर होला, हामी चाहिँ अब गुड इभिनिङ, एकछिन गुड इभिनिङको टाइम भइसकेको छ।
अमेरिकाबाट भन्नुभएको छ के ए। ओके साथी, thank you so much साथी है।
Happy new year, thank you so much.
र अब कति कुराहरू थियो भन्नुपर्ने है, तर के गर्नु अब समय आइसक्यो।
एकदमै
सो हामी के भन्न चाहन्छौँ भन्दा अन्तिममा हाम्रो तेस्रो लिङ्गी साथीको लागि अहिले उहाँहरूले चाहिँ उठाइरहनु भएको छ नागरिकताको कुरा सँगसँगै हो, नागरिकताको चाहिँ अहिले इन्स्योर भइसकेको छ, उहाँहरूले लिन पाउने व्यवस्था छ। तर पनि अघि भर्खर पनि सेयर गरेको थिएँ नि मैले त्यो न्युज होइन, सो अन्नपूर्ण न्युजमा त्यो कुरा थियो।
एकदमै
त्यहाँ चाहिँ हाम्रो यो वर्षकै 2018कै मिस पिङ्कले पनि चाहिँ आफूले नागरिकता पाउनको लागि अप्ठ्यारो भएको, कठिनाइ भएको कुरा उल्लेख गरिएको छ। र त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो कानुनले पनि यदि एउटा तेस्रो लिङ्गीको तर्फबाट तिमी नागरिकता लिने हो भने चाहिँ डाक्टरको प्रमाणपत्र, लिङ्ग परिवर्तन गरेको प्रमाणपत्र मागेको छ भन्ने कुरा थियो। त्यसले गर्दाखेरि चाहिँ हामी तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ त्यो कम्युनिटीलाई चाहिँ गाह्रो भइरहेको छ, किनभने नेपालमै लिङ्ग परिवर्तन गर्ने त्यो टेक्निकल कुराहरू छैन, त्यो फेसिलिटिज छैन। विदेशमा जाउँ भने सबैजनाले अफोर्ड गर्न सक्नुहुन्न, त्यस्तो अवस्थामा चाहिँ हामीलाई गाह्रो भएको छ भन्ने कुराहरू गर्नुभएको छ। सो रुल्स एन्ड रेगुलेसन्स बनाउँदाखेरि चाहिँ सबैजनालाई चाहिँ सहज हामीले बनाऊँ होइन, फेरि सहज हुन भन्न खोजेको चाहिँ गलत अर्थ नजाओस् होइन, त्यो रुल एप्लिकेबल होस् कि त्यसमा कुनै पनि किसिमको शर्त नलागोस् कि तर यो खण्डमा भन्ने हुन्छ।
एप्लिकेबल होस्,
हुन त कतिपय कुरामा त चाहिन्छ खण्डहरू होइन, आवश्यक हुन्छ, तर यो कुरामा चाहिँ विशेष ख्याल गर्नुहोला।
चाहिन्छ पनि, आवश्यक पनि पर्छ।
र चाहिँ मैले यहाँ लेखेको थिएँ एउटा के ऊ छ, यो जुन छ नि राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयक संशोधनको लागि भनेर चाहिँ यही पौष महिनाको 4 गते पनि त्यो प्रस्ताव पनि गइसकेको छ र अहिले चाहिँ छलफल हुँदैछ भन्ने कुरा पनि छ होइन।
प्रस्ताव पेश भइसकेको छ।
सो यो कुरामा चाहिँ संशोधन होस्, उहाँहरूलाई सहज होस् र यसरी उहाँहरूको लागि कानुन बनाउँदाखेरि संशोधन गरिँदा हामी उहाँहरूको लागि मात्रै होइन, जो कसैको लागि कानुन बनाउँदाखेरि चाहिँ न त राज्यलाई न त त्यो जसलाई कानुन बनाएको हो उनीहरूलाई नै अप्ठ्यारो परोस् होइन, सबैको लागि राम्रो होस् भन्न चाहन्छौँ।
र अब यति भन्दै बिदा माग्नुपर्छ। साथी सरोज सिन्जालीले हस् त बाई, आउँदै गरेको न्यु इयर 2019 को हजुरहरूलाई शुभकामना बाई भन्नुभएको छ। तपाईँलाई पनि ह्याप्पी न्यु इयर 2019। र भीषण थापा साथीले हेलो ब्युटिफुल बोथ भन्नुभएको छ। हेलो साथी, प्रोग्राम रमाइलो मान्दै सुन्दैछु, राम्रो लाग्छ भन्नुभएको छ। Thank you so much.
Thank you so much साथी,
हामी यो हप्ता धेरै अहिले अन्तिम अन्तिममा भएर धेरै कुराकानी गर्न पाएनौँ। नेक्स्ट विक धेरै कुराकानी गर्नेछौँ, नयाँ विचार नयाँ विषयवस्तुको साथमा हामी आउनेछौँ। त्यो भएर कार्यक्रम सुन्दै हेर्दै गर्नुहोला। विभिन्न माध्यमहरू छन् हामीसँग कनेक्ट हुनको लागि।
गर्नुहोला।
अहिले जुन पेजबाट हामी लाइभ आइराखेका छौँ, साथीसँग मनका कुराको फेसबुक पेज, यसमा हामीलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ। आफ्ना विचारहरू, आफूलाई लागेका समस्याहरू केही छन् भने पनि, जिज्ञासाहरू छन् भने पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। र त्यो बाहेक
र त्यो बाहेक चाहिँ हामीलाई एसएमएस मार्फत पनि निःशुल्क रूपमा चाहिँ तपाईँले मेसेज पठाउन सक्नुहुन्छ। BOY type गरेर एउटा स्पेस दिने, त्यसपछि आफ्नो नाम ठेगाना सहित आफ्नो फुल विचार चाहिँ पठाउनुहोला 34400 यानि कि 34400मा। र हामीलाई चाहिँ तपाईँले आफ्नो एप्लिकेबल हुने सहज हुने टाइममा नै सुन्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ www.ssmk.org हाम्रो वेबसाइट छ, हाम्रो अफिसियल वेबसाइट, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र www.equalaccess.org मा पनि हामीलाई हेर्न सक्नुहुन्छ, हेर्नुभन्दा पनि सुन्न सक्नुहुन्छ
.org हेर्न सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँ यदि एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साउन्ड क्लाउड प्ले स्टोरमा गएर साउन्ड क्लाउड डाउनलोड गरेर पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ।
त्यो एप्लिकेसन
र त्यो बाहेक इन्स्टाग्राम चलाउनुहुन्छ भने SSMK for you भनेर पनि हाम्रो इन्स्टाग्राम अकाउन्ट रहेको छ, त्यसमा पनि तपाईँ गएर हामीलाई फलो गर्न, हाम्रो गतिविधिहरू हेर्न, थाहा पाउन सक्नुहुन्छ। ट्विटरमा पनि हामी जताततै छौँ हामी, एकदमै
छौँ होइन, युट्युबमा पनि मजाले छौँ। हामीले चाहिँ त्यहाँ विभिन्न भिडियोहरू पोस्ट गरेका हुन्छौँ। सो साथीलाई कस्तो लाग्छ त्यसको पनि रेस्पोन्स दिनुहोला साथी। र त्यो सँगसँगै हामीलाई जिमेल मार्फत, इमेल मार्फत पनि हामीलाई चाहिँ कन्ट्याक्टमा रहन सक्नुहुन्छ ssmk4u@gmail.com मा।
हुन्छ,
कति धेरै मिडियम छ साथी होइन, सो ग्र्याब the चान्स भन्न चाहन्छौँ होइन।
धेरै मिडियम छ र एकदमै। र हामीले युट्युबको कुरा गरिराख्दाखेरि चाहिँ हामीलाई युट्युबबाट पनि हामी अहिले लाइभ आइराखेका छौँ। र साथी दिपायल राइबरले चाहिँ नमस्कार भन्नुभएको छ।
नमस्कार भन्नुभएको छ, thank you so much साथी।
नमस्कार साथी। र
र साथी भीषणको हामीलाई टक्क लगाएर मेसेज आउँदाखेरि अलिकति एउटा इन्फर्मेसन पनि दिइहाल्छौँ। हामीले आउने हप्ता, यो हप्ता चाहिँ, आउने हप्ता भन्दा पनि यो हप्ता चाहिँ अब हामीले DRR भनेको डिजास्टर रिस्क रिडक्सन विषयमा नै कार्यक्रम बनाउँदैछौँ, प्राकृतिक प्रकोप विषयमा चाहिँ। सो साथीलाई चाहिँ व्यवस्थापन न्यूनीकरण, सो साथीलाई चाहिँ यो विषयमा चाहिँ हामीले के कुरा गरिदियो हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि हामीलाई सजेसन गर्नुहोला।
न्यूनीकरण निवारणको विषयमा व्यवस्थापन सजेस्ट गर्नुहोला।
र नक्कल मोक्तान साथीको चाहिँ मेसेज छ जाँदा जाँदै, दुःखमा रमाउन सिकाउने एसएसएमके, एक्लोपनमा दुःख बिसाउने एसएसएमके, यसरी नै निरन्तर सहयात्री भएर हिँड्न पाइयोस्, शुभकामना भन्नुभएको छ।
Thank you
Thank you so much साथी, thank you so much. र यति भन्दै आजको लागि भने हामीले बबाई भन्नुपर्ने बेला भइसकेको छ साथी।
भन्नुपर्छ। न्यु इयर इभ आज बेलुका रमाइलो गरेर मनाउनु होला अनि 2019लाई एकदमै welcome गर्नु होला। आफ्नो केही नयाँ रेजोल्युसनहरू छ भने पनि राख्नु होला र 2019को एन्डमा चाहिँ पुरा गर्नु होला, पुरा भयो कि भएन भनेर पनि आफूले आफूलाई एनालाइज गर्नु होला। केही नयाँ प्रतिबद्धता गर्दै खुसी मनको साथमा एकअर्कामा शुभकामना आदान प्रदान गर्दै चाहिँ न्यु इयर मनाउनु होला। इङ्ग्लिस न्यु इयर भए पनि, नेपाली न्यु इयर भए पनि हामीले एउटा खुसी साट्ने माध्यम हो, त्यसरी हामीले चाहिँ अँगाल्नुपर्छ। र एउटा एकदम लोकलाइज भइराखेको कल्चर, लोकलाइज भइरहेको एजमा हामीले सबै चाडबाडलाई चाहिँ हामीले उत्तिकै आत्मीयताको साथ मनाउन सिक्यौँ भने चाहिँ हामी एउटा गुड ह्युमन बिइङको एउटा जुन नेचर छ त्यसलाई चाहिँ हामीले अगाडि लैजान सक्छौँ होला भन्ने भन्दै ह्याप्पी न्यु इयर भन्दै अब चाहिँ
भन्दै एसिमिलेसन ट्याक्क करुणाले भनिहाल्यो, यो भनेको एसिमिलेसनको कुरा छ। सो आत्मीकरण गरौँ, सबैको रेस्पेक्ट गरौँ, आफ्नो कल्चरको पनि त्यत्तिकै सम्मान, अर्काको कल्चरको पनि, अर्काको नभनौँ अब त होइन, एकअर्काको भनौँ, एकअर्काको कल्चरलाई सम्मान गरौँ। र न्यु इयर कसरी हुन्छ आफ्नो फ्यामिलीसँग, आफ्नो साथीसँग, अथवा एक्लै हुनुहुन्छ, म पनि एक्लै छु कि अहिले, एक्लै हुनुहुन्छ भने पनि कसरी हुन्छ सेल्फ इन्टरटेन हुन्छ नि, कसरी हुन्छ मनाउनु होला, राम्रो गर्नु होला, एकदमै पोजिटिभ सोचाइ राख्नु होला। सो मेन कुरा भनेको स्माइल दिन चाहिँ कहिले पनि नबिर्सिनु होला, किनकि स्माइल नै सबैभन्दा ठुलो कुरा हो।
नबिर्सनु होला र ह्याप्पी र हेल्दी रहनु होला, के भन्ने स्माइलिङ भन्दै हामी चाहिँ
thank you साथी, बाई बाई।
फेरि भेटौँला। Happy new year.